सबैजनालाई hello and very good evening. आजको सेसनको लागि म एकदम एकदम एक्साइटेड छु र आज हामी चाहिँ धेरै धेरै कुराहरू चाहिँ सिक्छौँ, यो कुरा एकदम ढुक्क छ। र आजको मेन सेसन तपाईँहरूले चाहिँ अब क्लाउड सिकिरहनु भएको छ भने, अझ स्पेसली एडब्लुएसमा गरिरहनु भएको छ भने, सो कसरी सर्टिफिकेसन लिने, किनकि सर्टिफिकेसन भनेको तपाईँको लागि एउटा प्लस पोइन्ट हो होइन जहिले पनि, and much more to that. यसमा कसरी जाने, यसमा रिसोर्सेसहरू के के छ। सो आजको सेसन चाहिँ अविरल दाईले चाहिँ मेन्टर गर्नुहुन्छ, गाइड गर्नुहुन्छ। अल्सो अविरल दाईको चाहिँ मैले रिसेन्टली पोडकास्ट पनि हेरेको थिएँ र धेरै कुराहरू चाहिँ थाहा पाएँ होइन। अविरल दाई had started as a programmer पहिला चाहिँ जावाबाट, अनि जावापछि पाइथनमा सिफ्ट हुनुभयो, अनि त्योपछि चाहिँ अहिले चाहिँ क्लाउडमा गरिरहनु भएको छ विथ पाइथन एन्ड अदर है। र दाईबाट चाहिँ धेरै कुराहरू तपाईँहरूले धेरै कुरा सिक्न सक्नुहुन्छ होइन, क्युएबाट क्वेसन्सहरू सोधेर है। र दाई एनसिआइटीकै अलमनाई पनि हुनुहुन्छ, if I am correct?
हो।
Okay, great. र साथसाथै अब दाईबाट त धेरै कुरा सिकिन्छ, प्लस हाम्रो चाहिँ स्टेजमा चाहिँ सुनन्दन ब्रदर पनि हुनुहुन्छ। सो उहाँले चाहिँ एडब्लुएसमा रिसेन्टली चाहिँ एउटा सर्टिफिकेसन गर्नुभएको छ र उहाँले चाहिँ यो सेसनको एन्डमा चाहिँ उहाँको सर्टिफिकेसनको जर्नी कस्तो कस्तो भयो र केही कुरा कसरी जानुभयो प्रोसेस थ्रु, त्यो कुरा पनि चाहिँ सुनन्दन ब्रदरले सेयर गर्नुहुन्छ। सो अब दाईको त इन्ट्रोडक्सन के दिने, अब दाईबाट नै इन्ट्रोडक्सन दिएर।
हुन्छ। म इन्ट्रोडक्सन दिँदा चाहिँ भिडियो खोल्छु होइन, यसो अनुहार पनि हेरेर एटलिस्ट यो मान्छे कस्तो रहेछ भनेर एटलिस्ट भिजुअलाइज चेक गर्नु होला। ल, म चाहिँ अविरल सङ्ग्रौला, म एनसिआइटीकै प्रडक्ट भएँ 2018मा। हामी कतिजना एनसिआइटीको हो एकचोटि कमेन्ट सेक्सनमा लेखिदिनु त। एउटा सुनन्दन हो, सरोज हो, मलाई दुईजना चाहिँ थाहा छ। अरू चाहिँ खासै रहेन रहेछौँ है, हामी सबै बाहिरकै हो जस्तो लाग्यो। ठिकै छ, अरू कलेजेसहरू एक्सप्लोर गरेको पनि राम्रै हो। अब ऊ के अरे हाम्रो सरोजले भने जस्तै मैले 2018मा चाहिँ ग्रेजुएट भएको एज अ कम्प्युटर इन्जिनियर। त्यसरी सेप्टेम्बरमा सकेको, मैले सेप्टेम्बरदेखि नै करियर सुरु गरेँ as a Java developer. I still like Java, I still code in Java. त्यस पछाडि I have worked in different industries like accounting, inventory, ERP सल्युसन्सहरू बनाएँ मैले। त्यस पछाडि रिटेल इन्डस्ट्रीमा पनि काम गरेँ एज अ सफ्टवेयर डेभलपर। त्यस पछाडि कोटिभिटीमा पनि काम गरेँ, अब त इन्फाइनाइट सल्युसन भइसक्यो। 2 वर्ष काम गरेँ युएस हेल्थ केयरको लागि। अहिलेसम्म जावामै काम गर्दैछु, स्प्रिङ बुट जावामा कोटिभिटीसम्म हुँदा पनि मैले त्यसमै काम गरेँ। अनि त्यस पछाडि मैले अब क्लाउड नसिकी भएन भनेर अब मैले एउटा अठोट लिएँ। अब क्लाउड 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 थियो अब हाम्रो पालामा भन्नाले यो 2-3 इयर्स ब्याक त त्यस्तो थियो भनेपछि अहिले त झन् यसको क्रेज नेक्स्ट लेभलमै छ। I totally understand. Next लेभलमा क्रेज भएर पनि मैले अडियन्स चाहिँ थोरै देखेँ, तर ठिकै छ, यो एकैचोटि भएको प्रोग्रामले गर्दाखेरि पनि हो। अनि त्यस पछाडि मैले क्लाउड गरेँ, क्लाउड गर्दै गरेँ गर्दै गरेँ। त्यस पछाडि सर्टिफिकेसन पनि इम्पोर्टेन्ट रहेछ भनेर मैले बुझेँ। त्यस पछाडि मैले दुईवटा सर्टिफिकेसन लिएँ अहिलेसम्म। एउटा डेभलपर एसोसिएटको क्लाउड फाउन्डेसनल लिइनँ है मैले। अब म अहिले तपाईँहरूसँग कुरा गर्छु कुन सर्टिफिकेसन राम्रो, कुन तपाईँको लागि बेस्ट भनेर। अनि त्यस पछाडि डेटाबेस स्पेसियालिटी भन्ने लिएँ। मलाई डेटाबेस एकदम मनपर्छ। I like modeling in database, design गर्न पनि मजा लाग्छ, क्वेरिजहरू लेख्न पनि मन लाग्छ। सो डेटाबेस स्पेसियालिटी पनि भएँ, तर म अहिले चाहिँ यो डेप्रिकेट गरिदिइसकेँ एडब्लुएसले। एडब्लुएसले डेप्रिकेट गर्नुभन्दा I think probably 13 days अगाडि मैले लिएको हो, if I remember correct. So I will also be telling you about the road map. अनि सर्टिफिकेसन इम्पोर्टेन्ट छ कि छैन भन्ने कुरामा पनि म जान्छु। कतिजनाले चाहिँ सर्टिफिकेसनलाई नै प्रायोरिटी दिनुहुन्छ, त्यो राम्रो हो कि होइन भन्ने कुरा पनि भन्छु। अनि I have brought Sunandan Ghimire here. अनि उसले पनि अब एक महिना भयो होला सर्टिफिकेसन निकालेको। अनि त्यस पछाडि पिएम स्क्वायरमा इन्टर्न गर्दै हुनुहुन्थ्यो। He just got a job. अनि सर्टिफिकेसनले कतिको हेल्प भयो त त्यो कुराले भन्ने कुरा पनि सुनन्दनले सेयर गर्नुहुन्छ होइन। त्यही हो, अब इन्ट्रोडक्सनदेखि सुरु गर्छु म। अनि त्यस पछाडि सर्टिफिकेसनको ओभरभ्यू दिन्छु, पोसिबिलिटिज, कतिवटा सर्टिफिकेसन छ एडब्लुएसको। त्यस पछाडि प्रिपेयर कसरी गर्ने। अब हाम्रोमा क्रेडिट कार्ड छैन, नेपालको मेन डिफिकल्टी हामीलाई एडब्लुएस पढ्ने भन्दाखेरि एडब्लुएसमा साइन अप गर्न जाँदाखेरि क्रेडिट कार्ड माग्छ, जुन अनफर्चुनेटली छैन। अब कतिजनाले डलर कार्ड बनाएर पनि गर्दा हुन्छ आजकल चाहिँ, मैले सुरु गर्दा त्यस्तो कन्सेप्ट थिएन। अनि त्यस पछाडि अरू अप्सन्सहरू छ कि छैन। अब जस्तै अब हामी धेरैजना स्टुडेन्टै छौँ, अनि स्टुडेन्टले चाहिँ कसरी चाहिँ सिक्ने त, कसरी चाहिँ यो कुरा सिक्ने, जुन कुरालाई चाहिँ क्रेडिट कार्ड माग्छ, फर्स्ट स्टेप नै क्रेडिट कार्डले चाहिँ हामीलाई अलाउ गर्छ, त्यो कुरा कसरी सिक्ने त विदाउट पोसिबिलिटी होइन, यस्तो कुराको पनि म हजुरहरूलाई आइडिया दिन्छु। अनि त्यस पछाडि यसको पोटेन्सियल करियर पाथ, अनि फाइनली एउटा रियल लाइफ सक्सेस स्टोरी जुन चाहिँ सुनन्दनले भन्नुहुन्छ आफ्टर मलाई अब यो सुनन्दनले चाहिँ सर्टिफिकेसनले गर्दा करियर मेरो ग्रोथ भयो कि भएन भनेर चाहिँ भन्छ कि भन्दैन थाहा छैन, तर I'm 100% sure that it help him somehow. अनि त्यस पछाडि सानो क्युएनए सेसन पनि गरौँला हामी रिलेटेड टु this certification. अनि अरू नै क्वेसन्सहरू छ भने पनि म हजुरहरूलाई सोसल नेटवर्किङ साइट्सहरू, इमेलहरू प्रोभाइड गर्छु। I try to answer as much as possible, किनभने यो स्टेजमा अलिकति गाह्रो हुन्छ रिसोर्सेस या कसैलाई क्वेसन्सहरू सोध्नलाई। अनि टिप्सहरू दिन्छु म हजुर प्रिपेयर गर्दाखेरि मैले कस्तो दुःख पाएँ अनि कहाँबाट चाहिँ हजुरहरूले सर्टिफिकेसनको लागि इजिएस्ट रोड म्याप चाहिँ कसरी हुन्छ भन्ने कुरा म देखाइदिन्छु होइन। त्यो भन्दैमा if you guys are excited, अब म सुरु गर्छु। सानो एडब्लुएस भनेको के हो पनि भनिदिन्छु। अब कतिजना, हामी कतिजना स्टुडेन्ट हो? लगभग सबैजना हो। एकचोटि कमेन्टमा सर लेखिदिनु त, अलिकति इन्टरेक्टिभ पारौँ है। म चाहिँ अब बोलिराख्ने मान्छे परेँ, I love to talk, अनि मलाई बोलिराख्ने मान्छे पनि एकदम मनपर्छ। त्यही भएर पनि सरोज र मेरो यसो भेटघाट भएको हो, होइन सरोज?
हजुर, हो नि त।
ल ल, लगभग सबै स्टुडेन्ट रहेछौँ होइन। अब एडब्लुएस चलाउनुको फाइदा बेफाइदा पनि भनिदिन्छु ल म। अब हजुर कस्तो स्टेजमा हुनुहुन्छ भन्दाखेरि what is right, what is wrong, am I in a right path, am I not in a right path भनेर पनि सोच्नुहुन्छ। त्यही भएर एडब्लुएसको के हो भन्दाखेरि एउटा क्लाउड कम्प्युटिङ हो। I think I should keep my video open, म भिडियो ओपनै राख्छु है। अनि त्यस पछाडि एडब्लुएस भनेको क्लाउड कम्प्युटिङ हो। अब क्लाउड कम्प्युटिङ भनेको केही पनि होइन, it's just someone else's computer भन्छु। मेरो थ्योरी नै यो हो, अर्कैको कम्प्युटर हो जुन तपाईँले म्यानेजै गर्नु पर्दैन क्या। अब मैले सफ्टवेयर लेख्दाखेरि यस्तो एडब्लुएसहरूको हाइप त्यस्तो थिएन क्या नेपालमा पनि। अहिले पनि हजुरले चाहिँ यो नेपाल बेस्ड कम्पनीजहरू हेर्नुभयो भने यति धेरै छैन एडब्लुएसमा काम गर्ने, किन भन्दाखेरि एक्सपेन्सिभ छ। अब हाम्रो लागि अलिकति इनएक्सपेन्सिभ भन्छन् विदेशीहरूले, तर पनि हामीले यो करेन्सी कन्भर्जन गर्दा ओर्दा यसको प्राइसिङ या प्राइसिङ मोड्युलहरू हेऱ्यौँ भने चाहिँ अलिकति एक्सपेन्सिभ नै छ क्या यो कुरा। त्यही भएर पनि कतिवटा कम्पनीले एडप्ट गर्दैन, जुन राम्रो पनि हो। स्ट्यान्ड अलोन अहिले पनि राम्रो पनि कुरा हो क्या, किनभने स्ट्यान्ड अलोनमा धेरै कुरा बुझ्न सकिन्छ, कतिवटा कुरा आफै सेटअप गर्नुपर्छ। अनि अभियसली अरूले सेटअप गरेको भन्दा आफैले सेटअप गर्दा धेरै कुरा बुझिन्छ नि त। त्यही भएर पनि यो अलिकति ड्रब्याक मलाई चाहिँ एडब्लुएसहरूको के लाग्छ भन्दाखेरि, जस्तो एउटा जियुआई मोडलहरू छ, अब अलिअलि कमान्डहरू हिट गरेर हजुरले एउटा सर्भरै क्रिएट गर्न सक्नुहुन्छ क्या। अनि त्यसले गर्दाखेरि कतिवटा कुरा चाहिँ अलिकति छुट्न सक्छ। त्यही भएर डाइरेक्टली क्लाउड गर्दाखेरि कतिजना मान्छेलाई गाह्रो पनि लाग्छ क्या। अब नेटवर्किङको कुराहरू हुन्छ, आइपिभी4 भनेको के हो, आइपिभी6 भनेको के हो, यो कुरा नबुझिकन क्लाउड गर्दा कतिजनालाई गाह्रो पनि पर्न सक्छ क्या। तर पनि गर्नेले गरेको छन्, मजाले क्लाउडमा काम गर्छन् ओर्छन्, they are so happy with what they do, अनि they try their level best. अनि क्लाउड गर्दाखेरि नेटवर्किङको कुरा पनि आउँछ, सेक्युरिटीको कुरा पनि आउँछ, डेभलपमेन्टको कुरा पनि आउँछ, दुनियाँ छ। यो सबै तपाईँले अब आफै सिक्न चाहिँ पोसिबलै छैन, यसको लागि कम्पनीहरू जोइन गरेर गर्नै पर्छ होइन। तर पनि एज अ स्टुडेन्ट कतिसम्म सिक्न सकिन्छ अनि एडब्लुएसको सर्टिफिकेसनले कति चाहिँ हेल्प गर्न मिल्छ भनेर म भनिदिन्छु है त। अब युजली चारवटा किसिमको सर्टिफिकेसन छ क्या एडब्लुएसको। फर्स्ट फाउन्डेसनलदेखि छ है। फाउन्डेसनल भन्ने बित्तिकै $75को कोर्स हो यो, I mean certification which is expensive. अब यो सर्टिफिकेसनको प्राइस रिड्युस गर्ने पनि म तपाईँलाई आइडियाहरू या एउटा रोड म्याप भनिदिन्छु पछि होइन। $75 भनेको it's around $10,000 just foundation कोर्सको लागि, which is already expensive. अब अरू पनि आउँदैछन्। त्यस पछाडि अर्को एसोसिएट लेभलको हुन्छ, जुन सुनन्दनले पास गरेको सल्युसन्स आर्किटेक्ट एसोसिएट लेभलको हो। मेरो पनि डेभअप्स एसोसिएटको हो, I mean बिर्सी पनि सकेँ मैले, डेभलपर एसोसिएट, सरी है, that was a year back, so मैले बिर्सिएँ। अनि त्यस पछाडि यो $150को हो, ठ्याक्कै डबल। अनि अब अर्को दुइटा सर्टिफिकेसन छ। अब यसको पनि तिनवटा किसिमको छ। हाम्रो फाउन्डेसनल कोर्स चाहिँ जस्ट क्लाउड फाउन्डेसनल भन्ने छ। अनि यो एसोसिएट लेभलमा चाहिँ तिनवटा छ क्या, एउटा सल्युसन्स आर्किटेक्ट, एउटा डेभलपर एसोसिएट, अर्को सिसअप्स एसोसिएट। अब यो तिनवटामा कुन चाहिँ सेलेक्ट गर्ने त, मेरो लागि बेस्ट के हो भनेर एक लेभलको रिसर्च गर्नुभएको छ भने it's good.
गर्नुभएको छैन भने डेभलपर एसोसिएटले डेभलपमेन्टको काममा फोकस गर्छ है। तपाईँलाई केही कुराहरू डेभलपमेन्ट गर्दाखेरि चाहियो, सपोज हजुर कोड लेख्दै हुनुहुन्छ, यो चाहिँ कोडरहरूले गर्ने हो क्या, प्रोग्रामर लेभलले या हजुर प्रोग्रामिङहरू गर्नुहुन्छ या केही गर्नुहुन्छ या प्रोग्रामिङ लेभलको काम गर्नुहुन्छ भने this is the right certification for you. Go for developer associate. तपाईँलाई बेसिक नलेज थाहा छ प्रोग्रामिङको, जस्तै अब डेटाबेसको के हो होइन, त्यस पछाडि डेटाबेस सेटअप गर्नुपर्छ, डेटाबेसलाई कतै होस्ट गर्नुपर्छ, डेटाबेससँग कनेक्ट गर्न, इन्टरेक्ट गर्न हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजको थ्रु हेल्प लिनुपर्छ, यसलाई कम्पाइलहरू गरेर एउटा जार क्रिएट गर्ने या कम्पाइलहरू क्रिएट गरेर कतै डिप्लोय गर्नु छ भने कन्टेनरहरू युज गर्नुपर्छ, जस्तै हाम्रो कन्टेनरहरूको अप्सन डकर, कुबरनेटिसहरू युज गर्नुपर्छ भन्ने हजुरलाई आइडिया थाहा छ भने गो फर डेभलपर एसोसिएट। त्यस पछाडि सल्युसन्स आर्किटेक्ट एसोसिएटले चाहिँ के गर्छ भन्दाखेरि सल्युसन्स आर्किटेक्टको चाहिँ यिनीहरूले चाहिँ एउटा आर्किटेक्ट लेभलको काम गर्ने हो क्या, उनीहरूलाई अन्डरलाइङ स्ट्रक्चर सबै थाहा हुनु पर्दैन डेभलपरले कसरी क्रिएट गर्छ भनेर होइन, तर they just know that यसले यति काम गर्छ, नेटवर्किङको यस्तो गर्नुपर्छ, हामीले यतिको स्केलेबल सिस्टम युज गर्नुपर्छ, यति यतिजना हाम्रो कस्टमर बेस हुन्छ, यो कस्टमरलाई मैले यो फोकस गरेको थिएँ, I think this is right भनेर उनीहरूले जस्ट एउटा सल्युसन्स प्रोभाइड गर्न सक्छन् भने। अब यो डिफ्रेन्स पनि हेर्नु है, सल्युसन्स र डेभलपर क्या आफै छुट्टिन्छ नि त होइन। सल्युसन प्रोभाइड गर्न सक्नुहुन्छ, ल मेरो डेटाबेसले 100वटा क्लायन्ट आउँदै बर्बादै भयो, अब के गर्ने त, कतिवटा कस्तो खालको चाहिँ डेटाबेस राख्ने त भनेर कसैले तपाईँलाई सल्युसन दिन सक्छ भने तपाईँ सल्युसन्स आर्किटेक्ट हो क्या। अनि यो सर्टिफिकेसनमा फोकस गर्नुहोस्। तपाईँ कोर डेभलपर होइन, तर you like giving अरे के अरे यो सल्युसन्स दिने हजुर रेडी हुनु छ, यो सल्युसन्सको लेभलको तपाईँलाई नलेज छ भने सल्युसन्स आर्किटेक्टको दिनु। अनि त्यस पछाडि सिसअप्स भनेको चाहिँ ओभरअल अपरेसन्स ह्यान्डल गर्छ क्या। अब तपाईँको चलाउँदा चलाउँदै एप्लिकेसन फुस्कियो होइन, तपाईँको अब यो एडब्लुएस बर्बादै भयो, अब त्यस्तो बेला कसले हेर्ने हो त भन्दाखेरि सिस्टम एडमिनिस्ट्रेटरहरू हुन्छ नि, जस्तो लिनक्समा खतरा हुने, जसले चाहिँ सिस्टम नै पुरै ओभरअल म्यानेज गर्छ नि, यस्तो मान्छेहरूले चाहिँ सिसअप्सको लिने। सबैभन्दा गाह्रो सिसअप्स हो है। सबैभन्दा सल्युसन चाहिँ मैले अब फिडब्याकहरू पनि सुन्दा ओर्दा सल्युसन्स आर्किटेक्ट सजिलो भने, किनभने डाइरेक्टली कोडिङ गर्नु पर्दैन। यसमा भिपिसीको नलेज चाहिँ अलिक मजाले हुनुपर्छ है, भिपिसीको क्वेसन्स टन्नै सोध्छ। अब यो कुरा चाहिँ सुनन्दनले पनि भन्नुहुन्छ एकछिनमा, लास्टमा भन्नुहुन्छ। अनि भिपिसीको नलेज अलिकति धेरै सोध्छ। डेभलपरमा चाहिँ तपाईँलाई सजिलो हुन्छ, डेभलपर हजुर अब एउटा ह्यान्ड्स अन प्र्याक्टिसेस पनि हुन्छ, डकरको बारेमा थाहा भएको मान्छेले इसिएस जस्तै एडब्लुएस प्रोभाइडेड सर्भिसेसहरू हुन्छ क्या, इसिएसको बारेमा मजाले गरिदिन्छ। डेटाबेस भएको मान्छे, नलेज भएको मान्छेलाई आरडिएस भनेको रिलेसनल डेटाबेस गर्न कति पनि गाह्रो लाग्दैन होइन। अनि त्यही भएर डेभलपरहरूलाई मजाले सकिन्छ। पत्याउनु हुन्न होला, मैले पनि एकैचोटि निकालिदिएको हो क्या सर्टिफिकेसन। त्यस 2-3 महिना चाहिँ दुःख गरेँ, अहिले गफ लाउन चाहिँ सजिलो छ होइन, अलिक गफाडी पनि छु म मान्छे, तर अलिकति सजिलो चाहिँ लाग्यो है मलाई। मैले तिनवटालाई यसो फिडब्याकहरू पनि हेरेँ, मलाई डेभलपर एसोसिएट सजिलो हुन्छ जस्तो लाग्यो, मलाई पनि करियर वाइज फाइदा हुन्छ जस्तो लाग्यो, त्यही भएर मैले डेभलपर एसोसिएट लिएँ। अनफर्चुनेटली मलाई सिस्टम अपरेसन्सको बारेमा खासै केही थाहा छैन। यो चाहिँ कस्तो थियो भन्दाखेरि अब अलिकति तर्साइदिएँ क्या, यो गाह्रो छ, ला पास भएनस् भने तेरो $150 डुब्छ है भने। तर यो सिस्टम्स अपरेटरहरू जो लिनक्समा पोख्त हुनुहुन्छ, तपाईँलाई चाहिँ एकदम यो उबन्टुहरू चलाउन मन लाग्छ, तपाईँलाई एकदम कोर लेभल क्या, कर्नल भन्छौँ नि हामी, केर्नल अपरेसन्स म्यानेजमेन्ट भन्ने सब्जेक्ट पढ्नु भयो होला, एकदमै इम्पोर्टेन्ट छ। तपाईँले ओएसआई लेयर पढ्नु भयो होला, 7 लेयर्स अफ ओएसआई लेयर, त्यसको सबभन्दा तल्लोको लेयर जुन केर्नल लेभल हुन्छ नि, त्यहाँसम्म इन्ट्रेस्ट भएको मान्छेले चाहिँ सिसअप्सको सर्टिफिकेसन लिँदा बेस्ट हो। त्यस पछाडि आउँछ प्रोफेसनल सर्टिफिकेसन। प्रोफेसनल अहिले दुईवटा छ, एउटा सल्युसन्स आर्किटेक्ट प्रोफेसनल, अर्को चाहिँ डेभअप्स प्रोफेसनल है। अब म पनि सल्युसन्स आर्किटेक्टको लागि प्रिपेयर गर्दैछु क्या। सो होपफुल्ली मैले अब पाएँ पनि। यो कुरा त भन्नै बिर्सेको, म एउटा कम्युनिटी बिल्डर पनि हो। यो कम्युनिटी बिल्डर भनेको के हो पनि म लास्टमा एड गरिदिन्छु तपाईँहरूलाई होइन, बोनस भयो तपाईँहरूलाई, जोइन गर्नेहरूलाई धेरै फाइदा। अनि यसको फाइदा त कति छ कति क्या, के के दिन्छन् दिन्छन्। अब यहाँ हेर्नु है त, अब एउटा डायरी पनि छ, डायरी दिन्छन्, बोतल दिन्छन्, के के दिन्छन् दिन्छन्। सो it's एडब्लुएसमा लाग्ने भए फाइदा चाहिँ फाइदै छ है। I'm marketing पनि गरिदिएँ मैले एडब्लुएसको। त्यही भएर अब यो प्रोफेसनल सर्टिफिकेसनको लागि अहिले नसोच्नु। हजुरहरू जुन लेभलमा हुनुहुन्छ, हजुरहरूले एउटा पनि सर्टिफिकेसन निकाल्नु भएको छैन भने सबैभन्दा गाह्रो भनेको एसोसिएट लेभलको हो क्या। एसोसिएट लेभल भनेको फाउन्डेसनल लेभलको सर्टिफिकेसन हो।
त्यो तपाईँले पार गर्नुभयो भने प्रोफेसनल केही पनि लाग्दैन। मलाई अहिले प्रोफेसनलको लागि म प्रिपेयर गर्दैछु, तर मलाई म सक्छु जस्तो लागिरहेछ क्या। अझ मलाई अब यो डेभअप्स लिँदाखेरि, यो के अरे, डेभलपर एसोसिएटको सर्टिफिकेसन लिँदाखेरि मलाई यो स्पेसियालिटीको लिएको, मैले प्रोफेसनल नलिकन डेटाबेस स्पेसियालिटीको लिएको हो। म जस्ट पास भएको हो डेभलपर एसोसिएटमा, तर स्पेसियालिटीमा चाहिँ मैले अराउन्ड 85% हानेको हो, होइन? अब त्यो कन्भर्ट गर्दाखेरि चाहिँ त्यही भएर it's easy. त्यही भएर डेभलपर एसोसिएट, यो एसोसिएट लेभलको एक्जाममा बहुत दुःख गरिन्छ क्या। अनि त्यही भएर यो गर्दाखेरि प्रोफेसनलको लागि अहिले नसोच्नुहोस्, डेभअप्स प्रोफेसनल हुन्छ। यो चाहिँ सिस्टम अप्स र डेभअप्स गरेको मान्छेहरूले लिने हो। अनि अर्को भनेको चाहिँ सल्युसन्स आर्किटेक्ट हो, जुन सल्युसन्स आर्किटेक्टले गरेर लिने मान्छेले हो। तर मैले डेभलपर एसोसिएट लिएको, तर मैले आर्किटेक्ट लेभलको काम गर्दैछु, त्यही भएर म सल्युसन्स आर्किटेक्टको लिन खोजेको। This is professional सर्टिफिकेसनहरू $300 हो है। It's really expensive, तर घटाउन सकिन्छ है पैसा, म भनिदिन्छु अहिले। अर्को भनेको चाहिँ स्पेसियालिटी हो। अहिले मेसिन लर्निङ, अहिले एसोसिएट लेभलमा डेटा इन्जिनियरको पनि थपेको होला। सुनन्दन, can you correct my thoughts? यो
एसोसिएट लेभलमा डेटा इन्जिनियरको पनि आएको।
ओके, डेटा इन्जिनियरको लागि पनि छ, जो चाहिँ डेटा एनालिटिक्समा हुनुहुन्छ, होइन, जसलाई डेटा एनालाइजहरू गर्नु मन छ, डेटा इन्जिनियरको एसोसिएट लेभलको पनि खुल्याएको छ है। म हुँदाखेरि चाहिँ बिटा भर्सनको थियो यो। अनि बिटा भर्सनमै धेरैले सर्टिफिकेसन लिए। अनि त्यस पछाडि अहिले डेटा यसलाई चाहिँ उत्यमै कन्भर्ट गरिदिएको छ उनीहरूले, सर्टिफिकेसनमै कन्भर्ट गरिदिएको छ। ल, यो डेटा इन्जिनियरको नि पाथ थियो। कसैलाई डेटा एनालाइज गर्न मन लाग्छ, डेटा एनालिटिक्स गर्न मन लाग्छ, if you are fond with data प्रेडिक्सन्सहरू, होइन, त्यस्तो गर्नेहरूलाई चाहिँ यो अलिकति राम्रो सर्टिफिकेसन हो। जसलाई इलास्टिक सर्च मनपर्छ, डेटाबेसहरू मनपर्छ, जसलाई चाहिँ ओहो डेटा कसरी बिल्ड हुन्छ, कसरी तान्ने त, मिलियन्स अफ रेकर्ड्सहरू डेटा कसरी तान्ने त भन्ने यस्तो क्युरियोसिटी भएको मान्छे डेटा इन्जिनियरको सर्टिफिकेसनतिर जानुहोस्। अब स्पेसियालिटी भनेको जसले लिँदा पनि भयो। तपाईँलाई अब नेटवर्किङ मनपर्छ भने एडभान्स नेटवर्किङको सर्टिफिकेसन्सहरू छ, जसलाई चाहिँ अब यो CCNA, IPv4, IPv6। मलाई चाहिँ यो बाहेक केही पनि थाहा छैन नेटवर्किङको, यही तिनवटा शब्द थाहा छ मलाई। मैले मान्छेलाई भन्दाखेरि पनि यही तिनवटा मात्र भनिदिन्छु है, IPv4, IPv6, ओ ए सबनेट ग्रुप भन्ने पनि थाहा छ मलाई। अनि यो चाहिँ नेटवर्किङको मान्छेलाई हो। म नेटवर्किङमा एकदमै कमजोर परेँ। सो नेटवर्किङमा इन्ट्रेस्ट छ तपाईँहरूलाई, यो सेटअपहरू गर्न सक्नुहुन्छ भने नेटवर्किङको सर्टिफिकेट लिनु, तर अलि पछि take your time on studying associate level, त्यस पछाडि यतातिर जानुहोस्। अर्को सेक्युरिटीको छ। अब तपाईँलाई सेक्युरिटी मनपर्छ, तपाईँले अब सेक्युरिटी सुरु गर्दाखेरि अभियसली JWT टोकनहरूबाट सुरु हुन्छ, होइन? हामीले कसरी गर्ने भन्दा टोकनाइजेसनबाट सुरु भएको सेक्युरिटीको कन्सेप्ट त्यो कहाँ हो कहाँ पुग्छ, पुरै एप्लिकेसन पुरै इन्फ्रास्ट्रक्चर नै सेक्योर पार्ने तपाईँको जिम्मा हुन्छ क्या। त्यही भएर यो चाहिँ सेक्युरिटीको भयो। अर्को मेसिन लर्निङ, एआई एआई एआई, अहिलेको मार्केटमा सबैभन्दा धेरै युज हुने शब्द जेनेरेटिभ एआई। अब कसैलाई मेसिन लर्निङको हाइपमा जानु छ या यो मेसिन लर्निङको के हो कसो हो, मलाई नेटवर्क मेसिन लर्निङको चाहिँ स्पेसियालिटी सर्टिफिकेसन लिन मन छ भने यसमा जानु। अब म हुँदाखेरि डेटाबेस स्पेसियालिटीको पनि थियो, डेटा एनालिटिक्सको पनि थियो, त्यो डेप्रिकेट गरिदियो अहिले, त्यो एडब्लुएसले अलाउ नै गर्दैन, होइन? अनि अर्को पनि एउटा त्यो स्याप भन्ने, SAP भन्ने हो, यो चाहिँ इआरपीको लागि हो, यो पनि डेप्रिकेट गरिदियो, तिनवटालाई डेप्रिकेट गरिदियो। अनि बिग डेटाको पनि छ। अनि त्यस पछाडि I think यति नै होला, बिग डेटाको पनि छ जस्तो लाग्छ मलाई सर्टिफिकेसन, होइन? यो स्पेसियालिटीको हो। यो प्रिपेयर गर्दा ओर्दा हामी फेरि कुरा गरौँला। Keep in touch with me, I try to reach out with as much as people as possible, होइन? अब म अर्को भन्छु है, अब कसरी चाहिँ पढ्ने त यो सर्टिफिकेसन? थाहा त भयो, यत्रो गफ लाउनु भयो दाइ आएर, तर अब कसरी प्रिपेयर गर्ने, क्रेडिट कार्डको कुरा गर्छु भन्दै हुनुहुन्थ्यो, त्यति पनि भनिदिनु भएन भनेर हजुरले सोच्नु होला। ठिक छ, त्यसको लागि पनि के छ भन्दाखेरि अब यो सर्टिफिकेसनको लागि इजिएस्ट राउट भनेको हामी कलेज पढ्दा हामी सबैभन्दा धेरै के देख्छौँ थाहा छ? Club, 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 club. म कलेज पढुन्जेल मलाई क्लबमा मतलबै लागेन क्या, के गरेको होला यिनीहरूले, क्लास छोडी छोडी क्लब क्लब भन्दै कुद्छन्, यिनीहरूलाई न कसैले पैसा दिन्छ। यतिखेर I realise कि कति इम्पोर्टेन्ट रहेछ भनेर। अब यो एडब्लुएसको अब जस्तो यो सिचुएसनमा मैले अन्डरस्ट्यान्ड गरेँ क्या यो क्लबको नेसेसिटी भन्ने कुरा है। अब यो एडब्लुएसको डिफ्रेन्ट क्लब्सहरू छन् क्या, जहाँ तपाईँले जोइन गर्नुभयो भने एडब्लुएसमा मजाले पढ्न दिनुहुन्छ, दिन पाउनुहुन्छ। जस्तै अब एडब्लुएसको टियु क्लाउड क्लब भन्ने छ, यसमा म लास्ट टाइम स्पिकर पनि भएर गएको थिएँ, होइन? अनि I was so happy with people around them क्या। उनीहरूले चाहिँ तपाईँहरूलाई जस्तो इन्ट्रेस्ट भएको फार वेस्टर्न युनिभर्सिटीसम्म पनि एडब्लुएसको रिच पुग्न हेल्प गरेर रहेछन् क्या यस्तो क्लब्सहरूले।
यस्तो क्लब्सहरूमा जोइन गर्नु है। अब हामी कस्तो हुन्छ, हाम्रो चाहिँ यो अब कलेज लाइफमा कस्तो हुन्छ युजली भन्दाखेरि के गर्ने गर्ने नै थाहा हुँदैन क्या। ए यो गर्दाखेरि यसको कामै छैन। अब हाम्रो पालामा त्यस्तो थियो, म जाभा सिक्दै थिएँ होइन, ए जाभाको काम छैन अब पाइथनको मार्केट भनेर एउटाले आएर गफ लगाइदिन्छ, पाइथन सिक्यो। ए पाइथन यस्तो सजिलो के गरेको, C++ गर न, गेम डेभलप गर भनेर अर्कोले भनिदिन्छ। यो गर्दा गर्दै टाइम वेस्ट हुन्छ क्या। यस्तो क्लबहरूले चाहिँ प्रिडिफाइन्ड रोल हानिदिन्छ क्या। अब यो एडब्लुएसको क्लबहरू चाहिँ कस्तो छ भन्दा एडब्लुएसबाट फन्डिङ पनि आउँछ तपाईँको, अनि एडब्लुएसले सकेसम्म स्टुडेन्टहरूले सिकुन् भनेर अलिकति प्रायोरिटाइज गर्छन् क्या। अब यो क्लबहरूसँग कसरी पुग्ने भन्दा एक्सक्युजेस हुँदैन है। हामी IT पढेको मान्छे सकेसम्म बाठो हुनुहोस्, इन्टरनेटहरू युज गर्नुहोस्, रिच आउट टु पिपल, सकेसम्म रिच गर्ने हो, किचकिच गर्ने हो। अब सरोज जस्तो मान्छेलाई किचकिच गर्नुहोस् क्या तपाईँहरू, म जस्तो मान्छेलाई पनि किचकिच गर्नुहोस्, because उनीहरू भनेको अलिकति रिच भइसकेको, कहाँ के गर्दा ठिक हुन्छ भनेर एउटा एक्सपिरियन्स भइसकेको मान्छेहरूले तपाईँलाई यो भाइले लास्टै किचकिच गर्यो, क्लाउड सिक्छु भन्यो, कतै न कतैलाई राख्दै त यार लास्टै किचकिच गर्यो भनेर पनि राखिदिन सक्छन् क्या। त्यही भएर क्लब्सहरू जोइन गर्नुहोस्। अनि यस्तो क्लबहरू जोइन गर्दाखेरि चाहिँ तपाईँलाई सर्टिफिकेसनमा पनि डिस्काउन्ट्स हुन्छ। तपाईँले 75% डिस्काउन्ट पाउनेसम्म देखाएको छु। अब सुनन्दनले नै दाइ मलाई 50%को मिलाइदिनु न भने मसँग थिएन, कता कताबाट 50% निकालेछ है। अलिकति बाठो हुनु पनि पर्छ तपाईँले। अनि यो क्लबहरू जोइन गर्नु होइन। अब प्रिपेयर गर्दाखेरि अब पैसाको मात्र कुरा हुँदैन नि त, व्हाइट पेपरहरू पढ्नुहोस्, कस्तो खालको क्वेसन्स आउँछ त भनेर सकेसम्म ए एडब्लुएसको लागि यस्तो यस्तो क्वेसन आउँछ भनेर व्हाइट पेपर्सहरू, एडब्लुएसको व्हाइट पेपर भन्ने हुन्छ। अब व्हाइट पेपरको बारेमा मलाई थाहा पनि थिएन म कलेज हुँदाखेरि, व्हाइट पेपर कति इम्पोर्टेन्ट रहेछ, के गर्दैछ त भनेर व्हाइट पेपरहरू भन्ने हुन्छ। व्हाइट पेपर्स भनेर एकचोटि टिप्नु है तपाईँ कपीमा हुनुहुन्छ भनेर भने एडब्लुएसको व्हाइट पेपर्सहरू पढ्ने गर्नुहोस्, त्यहाँबाट नलेजहरू थाहा हुन्छ होइन। र तपाईँले सर्टिफिकेसनको डेट पनि लिनुभयो, तपाईँ प्रिपेयर पनि हुनुभयो। अब कहाँबाट बेस्ट कोर्स चाहिँ कुन हो भनेर सोच्नुहुन्छ होला होइन। युडेमीमा जानु, कोही आफन्त हुनुहुन्छ भने युडेमीमा स्टेफन मारेक भन्ने मान्छे छ एउटा, STEPAN MAREK। यो मान्छेले यस्तो राम्ररी ठ्याक्कै यो सर्टिफिकेसन लेभलको लागि पढाइदिन्छ क्या। अनि यसले प्र्याक्टिस क्वेसन्सहरू पनि गराउँछ, कस्तो खालको क्वेसन्स चाहिँ एक्सपेक्ट गर्ने हो भनेर यो मान्छेले प्रिपेयर गराइदिन्छ। अब हामी IT पढेको मान्छे अनि नेपालमा बसेको मान्छे कति फाइदा क्या, हामीलाई केही गर्नलाई पैसा तिर्नै पर्दैन होइन। जानुहोस् टोरेन्ट जानुहोस्, कोर्स डाउनलोड गर्नुहोस्, बेस्ट सल्युसन। हामी बाटो छ, मुभी डाउनलोड गर्ने मान्छेले एउटा टोरेन्टबाट कोर्स पनि डाउनलोड गर्न सकेन भने चाहिँ मलाई चाहिँ रिच आउट नगर्नु है। अनि त्यही भएर स्टेफेन मारेकको कोर्स हेर्नुहोस्, मजाले हेर्नु, यो मान्छेको कोर्स एकदम बेस्ट छ तपाईँहरूको लागि। अनि मलाई सबैभन्दा म क्लाउडको खेद्दो चाहिँ धेरै नगरौँ होइन। जति तपाईँको एक्सपिरियन्स हुन्छ नि स्ट्यान्ड अलोन सर्भरहरू बनाउन या स्ट्यान्ड अलोनमा जति तपाईँ प्रायोरिटाइज गर्नुहुन्छ त्यति नै सजिलो है यो सर्टिफिकेसन निकाल्न। यो चाहिँ तपाईँलाई एउटा टिप्स नै भयो। सर्टिफिकेसन लिनु राम्रो हो, एकदमै राम्रो हो, तर तपाईँको कोर नलेज भन्ने कुरा कहिले पनि बिग्रिँदैन क्या। त्यही भएर तपाईँले अब यो एडब्लुएस भन्ने यति बाठो चिज हो नि, अब तपाईँ जे स्ट्यान्ड अलोनमा बनाउनुहुन्छ नि, स्ट्यान्ड अलोन भनेको चाहिँ आफ्नै है, आफ्नै स्ट्यान्ड अलोन, कसैको हेल्प बिना, stand alone, I am standing alone, मलाई कसैको सपोर्ट छैन, त्यस्तो खालको। अब जस्तै माइएसक्युएलको एउटा सर्भर सेटअप गर्नुभयो आफै लोकल होस्टमै भने already you're step ahead क्या। तपाईँले आरडिएसमा जम्प हान्नुहुन्छ, आरडिएस भनेको एमाजोन रिलेसनल डेटाबेस सर्भिस, केही पनि छैन, एउटा इन्फ्रास्ट्रक्चर प्रोभाइड गरिदिएको हो। माइसिक्वलको राम्रो नलेज हुने मान्छेले आरडिएस पढ्नै पर्दैन क्या। अब तपाईँलाई डकराइज गर्न आउँछ होइन, डकराइजको पनि सर्भिस दिएको छ उनीहरूले, इसिएस होइन, त्यस पछाडि डिफ्रेन्ट छन् यिनीहरूको सर्भिसहरू। डकराइज राम्ररी गर्ने मान्छेले डकर पढ्नु, त्यस पछाडि यो डकरको चाहिँ रेलेभेन्ट अलिकति एडब्लुएसको चाहिँ के छ त सर्भिस भनेर हजुरले ठ्याक्कै देख्नुहुन्छ, कति पनि गाह्रो लाग्दैन क्या। अनि तपाईँलाई काफका, अब काफका भनेको मेसेज क्युइङ प्रोटोकल, अनि तपाईँले फोल्डरमा क्या, फोल्डरमै पनि इमेजहरू सेभ गर्न सक्नुहुन्छ, अनि त्यो इमेज गरेको युआरएल चाहिँ तपाईँले माइसिक्वलमा राख्न सक्नुहुन्छ भने you're already step ahead. S3 bucket भन्ने छ क्या हो। त्यही भएर स्ट्यान्ड अलोन र एडब्लुएसको सर्भिसेसलाई कनेक्ट गर्न खोज्नुहोस् क्या, कुन चाहिँ सर्भिस दिन्छ भनेर। तपाईँले केही पनि गर्नु पर्दैन, तपाईँलाई कोर नलेज छ, तपाईँले एक्ज्याक्टली बुझ्नु भएको छ भने एडब्लुएसले एक्ज्याक्टली त्यही प्लेटफर्म दिएको छ क्या, अनि तपाईँले सेटअपै गर्नु पर्दैन सर्भरहरू।
त्यही भएर ह्यान्ड्स अन प्र्याक्टिसेस सकेसम्म एकदमै गर्नु, स्ट्यान्ड अलोनमा एकदमै फोकस गर्नुहोस्। यो एकदम तपाईँको लागि सुपर पावर हुनेवाला छ जब तपाईँ एडब्लुएसको सर्टिफिकेसन लिने तर्खरमा गर्नुहुन्छ नि हो त्यो बेला। अनि त्यस पछाडि अब यो अब डलर कार्डहरू छ भने फ्री टियर सर्भिसहरू युज गर्नुहोस्। फ्री टियर सर्भिसमा चाहिँ डाइरेक्ट तपाईँले डलर कार्डहरू युज गरेर फ्री टियर सर्भिसहरू एडब्लुएसमा लगइन गर्न मिल्छ क्या अहिले, जुन चाहिँ म बेला थिएन है। अनि यस्तो सर्भिसहरूमा गएर मजाले चलाउनु हेर्नु के हो कसो हो कसले के गर्छ भनेर मजाले हेर्नु, यो तपाईँको एकदम राम्रो हुनेवाला छ। त्यही भएर स्ट्यान्ड अलोन सर्भिस बनाउन चाहिँ नछोड्नु है, एकदमै नगर्नु। कलेज लेभलमा झन् क्लाउड क्लाउड भनेर एकदम फोकस्ड नहुनु। If you have a very good foundation on stand alone services, तपाईँलाई क्लाउडमा माइग्रेट हुन कति पनि गाह्रो हुँदैन, कति पनि गाह्रो हुँदैन। मेरो अलिकति एउटा फ्याक्ट पनि भनिदिन्छु। मेरो साथीको हस्बेन्ड, मैले यो पोडकास्टमा पनि भनेको थिएँ सरोज होइन, मैले यो फेरि लिएर आएँ, अलिअलि मार्केट पनि गरौँ मेरो पोडकास्टको। उसले एक हप्तामा नेटवर्किङको खुङखार मान्छे होइन, एक हप्तामा उसले झ्याम्मा यो नेटवर्किङ स्पेसियालिटीको सर्टिफिकेट निकालेको म देखेको छु क्या। ऊ प्रिपेयर पनि भएको छुइनँ भन्छ, के भन्छ होइन, अब ऊ इन्टरनल्ली प्रिपेयर हुँदैछ थियो कि थिएन I don't know. तर एक हप्तापछि फाउन्डेसनल लेभलको पनि सर्टिफिकेट ननिकालेको मान्छे, एसोसिएट लेभलको पनि ननिकालेको मान्छे, प्रोफेसनलको पनि ननिकालेको मान्छे एकैचोटि नेटवर्किङको निकालेको। अनि जे होस् स्ट्यान्ड अलोन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। एडब्लुएसले पनि रेकमेन्ड गर्दैन है। एडब्लुएसको तपाईँले हेर्नुभयो भने कमसेकम एक वर्ष चाहिँ राम्ररी सिस्टम चलाऊ, अनि एक वर्ष फेरि एडब्लुएसको सिस्टम चलाऊ, अनि मात्र सर्टिफिकेसन निकाल भन्छ क्या। तर एक वर्ष राम्ररी स्ट्यान्ड अलोनमा मान्छेले काम गरिसकेको छ भने सर्टिफिकेसन निकाल्न केही पनि गाह्रो हुँदैन। सकेसम्म दिनुहोस् हजुरले जे गर्दै हुन्छ। अब हजुरहरू के गर्नु भन्दाखेरि एउटा राम्रो टिम फर्म गर्नु, त्यस पछाडि त्यहाँ एउटा एप्लिकेसन बनाउनु, त्यसलाई डिप्लोय गर्नु, रिलेसनल डेटाबेस युज गर्नु, नो सिक्वल डेटाबेस सबै युज गर्नु। मङ्गो डिबी चलाउनुहुन्छ भने यता डाइनामो डिबी, डकुमेन्ट डिबी भन्ने छ, सबैको सर्भिसेसहरू अलरेडी प्रोभाइडेड छ क्या। अनि त्यही भएर फाउन्डेसन चाहिँ दह्रो पार्नु, सर्टिफिकेसनमा केही पनि गाह्रो हुँदैन है त। अब एडब्लुएसको करियर पाथ, हाम्रो एसोसिएट लेभलको क्लाउड आर्किटेक्ट ती हुनुहुन्छ सुनन्दन घिमिरे, अब जाँदैछन् सेप्टेम्बर 9देखि सर्टिफिकेसन निकालेर जब पनि पाए होइन। इन्टर्न गर्दै हुनुहुन्थ्यो पिएम स्क्वायरमा, he got better opportunity in a MNC। अनि त्यही भएर हामी हिजो भर्खर पार्टी पनि खाएर आएको है। अनि त्यही भएर चाहिँ यो सर्टिफिकेसनको करियर पाथ छ, कसैले छैन भन्दैन भने छन चाहिँ छ। अब यसलाई कसरी हजुरले एक्सपोज गर्नुहुन्छ, कसरी चाहिँ हजुरले कम्युनिकेट गरेर मलाई के के आउँछ भनेर जति हजुरले एक्सप्रेस गर्न सक्नुहुन्छ त्यति नै फाइदा छ है यो कुरामा। अब फर्स्ट क्लाउड सर्टिफिकेसन भनेको डेभअप्स इन्जिनियर, डेभलपमेन्ट अनि अपरेसन्स दुईवटा चिज छुट्टा छुट्टैले गर्थे। आजकल डेभअप्सले आफै गर्छन्। अनि डेभअप्स इन्जिनियरको लागि एकदमै बेस्ट हो, क्लाउडको नलेज छ तपाईँसँग भने अनि डेभअप्सको लागि पनि पाथ खुल्छ। तर स्ट्यान्ड अलोन बनाउन चाहिँ सिक्नुपर्छ, डकरहरू, कुबरनेटिसहरू ह्यान्ड्स अन एक्सपिरियन्स भएर तपाईँले क्लाउडको सर्भिसेस युज गर्दा बेस्ट हो है। अनि अर्को भनेको cloud architect, cloud developer। Cloud developer पनि छ, एम्प्लिफाईहरू जस्तो सर्भिसेसहरू। अब S3 बकेटमा राख्नु पऱ्यो तपाईँले केही सर्भिसेस, आफ्नो डेटाहरू। अब तपाईँलाई कुन चाहिँ कुरा के युज गर्दा ठिक हुन्छ, रिलेसनल डेटाबेस युज गर्ने कि नन रिलेसनल डेटाबेस युज गर्ने होइन। अब तपाईँले एउटा च्याट एप्लिकेसन बनाउँदै हुन्छ, रिलेसनल डेटाबेस युज गर्ने कि नन रिलेसनल डेटाबेस युज गर्ने भनेर हजुर डिसिजन लिन सक्नुहुन्छ भने, आर्किटेक्ट लेभलको काम गर्नुहुन्छ भने यो क्लाउड आर्किटेक्टको लागि पनि राम्रो प्रोफेसनल हो, के अरे राम्रो अपर्च्युनिटी हो, अनि डेभलपरको लागि पनि हो। अनि त्यस पछाडि डेटा इन्जिनियर, अघि हामीले भर्खर डेटा इन्जिनियरको स्कोप यति धेरै छ है, कति छ नि त यो च्याट जिपिटी भन्यो, अब डेटा इन्जिनियरिङ केही गर्नु पर्दैन भन्छन्। यो यस्तो कुरामा चाहिँ पछि लाग्दै नलाग्नु है, यो प्यानिक हुने सिचुएसनतिर नलाग्नुहोस् तपाईँहरू। कसैले यस्तो यस्तो कुरा गर्ने मान्छेहरूसँग घुम्दै नघुम्नु, यिनीहरूले आफ्नो पनि केही पनि गर्दैनन्, तपाईँको पनि लाइफमा केही पनि गर्न दिँदैनन् है। त्यही भएर जे इन्ट्रेस्ट छ गर्दै जानु, कसैले तपाईँलाई रोक्नेवाला छैन। यो च्याट जिपिटीहरूले अझै पनि रोक्दैन तपाईँलाई, ढुक्कले प्यानिक बिना तपाईँ सिक्नुहोस्, जे गर्दै हुन्छ गर्नुहोस्। यो कसैले यो च्याट, म अलिकति एड गरिदिएँ, च्याट जिपिटी गर्दैछ, च्याट जिपिटीले रिप्लेस गर्छ, गर्नु पर्दैन भन्यो भने यता चाहिँ लाग्दै नलाग्नु। त्यही भएर डेटा इन्जिनियरको पनि अहिले राम्रो स्कोप छ, एकदमै राम्रो स्कोप छ। अर्को भनेको नेटवर्किङ है। यो नेटवर्किङ भन्ने कुरा चाहिँ मैले कलेजमा पनि केही पनि बुझिनँ, कलेज पास गर्दा पनि केही पनि बुझिनँ। अब जसले बुझ्नुहुन्छ मलाई पनि सिकाइदिनु होला। अनि नेटवर्किङको लागि एकदम राम्रो अपर्च्युनिटी हो। It's best if यो तपाईँले सिसिएनएहरूको कोर्स गर्दै हुनुहुन्छ भने सिसिएनएबाट जम्प गर्ने धेरैजना छन् यार। धेरैजनाले सिसिएनएको कोर्स गरेर नेटवर्किङ गर्छु, मलाई पुग्यो, मलाई दौडधुप गर्न पुग्यो, अब म चाहिँ क्लाउडतिर गर्छु भन्दाखेरि माइग्रेट गर्नलाई कति पनि गाह्रो छैन। सो नेटवर्किङको अपर्च्युनिटी बेस्ट। तपाईँले भिपिसी क्लाउडहरू, भिपिएनहरू कुनै पनि कम्पनीको लागि आफ्नो प्राइभेटाइज इन्ट्रानेट जस्तो बनाउनु पर्यो। इन्ट्रानेटको खासै कुरा सुनिँदैन अहिले, तर पनि छ। इन्ट्रानेटहरू सेटअप गर्नु पर्यो भने बेस्ट अप्सन हो। एडब्लुएसमा सेटअप गर्न केही पनि गाह्रो छैन, जस्ट उठाइदिने हो सर्भरहरू। अनि त्यस पछाडि यसको अपर्च्युनिटी एकदम राम्रो छ है। अनि अर्को भनेको ग्रोथ अपर्च्युनिटी टन्नै छ, टन्नै छ। जस्तै अब म एक वर्ष अगाडि प्रिपेयर गर्दै थिएँ आफ्नै सर्टिफिकेसनको लागि, यहाँ आएर मासमा बोल्नु भनेको नि एउटा ग्रोथको अपर्च्युनिटी हो and I take it as a very seriously क्या। जस्तै अब एक वर्ष अगाडिसम्म म पनि गएर कसरी चाहिँ सर्टिफिकेसन लिन सोच्थेँ भन्थेँ होइन। अनि आफ्टर I got certification धेरै मान्छेहरूको एक्सपोजर भयो, धेरै मान्छेले रिच आउट गर्नुभयो, म आफै पनि अलिकति बोल्ने भएर म सबैसँग रिच आउट गर्न थालेँ। अनि यस्तो मान्छेहरूले धेरै टिप्सहरू पनि दिनुभयो क्या, के गर्दा कस्तो होला, के बेस्ट हो, कसरी चाहिँ म करियर पाथमा प्लानिङ गरौँ भनेर। तपाईँलाई अपर्च्युनिटीहरू आफै क्रिएट हुन्छ। जस्ट इन्ट्रेस्टेड चाहिँ हुनु होइन, मुभ मात्र गर्नु, टन्स अफ अपर्च्युनिटी छ क्या। अलिकति आफू एक किसिमको एक कदम अगाडि बढ्नु होइन, अगाडि बढ्नु, मजाले अपर्च्युनिटीहरू क्रिएट हुन्छ है। अनि अब यस पछाडि चाहिँ मेरो सुनन्दनसँग चाहिँ अलिकति इन्टरेक्ट गर्ने मन थियो होइन। अब उसले आफ्नो अलिकति if you're ready अलिकति भन सुनन्दन, अनि त्यस पछाडि म एडिसनल टिप्सहरू दिन्छु होइन। टिप्स जहिले पनि लास्टमा राख्छ क्या मान्छेले, किनभने बिचमा छोडेर जान्छन्। So I have a tips कसरी चाहिँ यो गर्ने भनेर। Before that Sunandan, what I want you to do is, let's not take long. अब तिमीले इन्टर्न हुँदाखेरि कसरी यो सिक्यौ होइन, let us यो जसले सिक्दै हुनुहुन्छ, तिमीले कसरी यो कुरालाई क्यापिटलाइज गर्यौ, कसरी पढ्यौ तिमीले, अनि कसरी सर्टिफिकेसन वान सर्टमै निकाल्यौ एज एन इन्टर्न अर भर्खर ग्रेजुएट भउँदा कसरी निकाल्यौ, अनि यसले कसरी हेल्प गर्यो तिमीलाई जब पाउन, यति भनिदेऊ है त। Thank you so much and I'll be back.
Okay, कि अब मैले चाहिँ अब सिधै एडब्लुएस सर्टिफिकेसनको कोर्स चाहिँ स्टार्ट चाहिँ गरिहालेँ होइन। अब दाइले भने जस्तै अब एउटा बेस चाहिँ बनाउनु पर्छ है त्यो सबै कुरामा, यो नेटवर्किङ, यो लिनक्सहरूसँग रिलेटेड चाहिँ बेस चाहिँ बनाउनु पर्छ। अनि त्यसपछि चाहिँ क्लाउडतिर छिर्दा चाहिँ बेटर हुन्छ। त्यो हुँदाखेरि कन्सेप्टहरू क्लियर चाहिँ हुन्छ। अब मैले त्यो सर्टिफिकेसन्स गर्नुभन्दा, कोर्स स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मतलब के गरेको थिएँ भन्दाखेरि चाहिँ सबनेटिङको कन्सेप्टहरू चाहिँ अलिकति क्लियर भएको थियो। म त्यो क्लियर गरेको थिएँ मैले सबनेटिङको कन्सेप्टहरू चाहिँ। अनि त्यसपछि चाहिँ अर्को एउटा भनेको चाहिँ कम्टिआईको कोर्स रहेछ युट्युबमा। मैले त्यो चाहिँ एकचोटि सर हेरेर कम्प्लिट चाहिँ गरेँ। त्यो त्यसले चाहिँ अब मलाई चाहिँ नेटवर्किङको चाहिँ बेसिक कन्सेप्ट्सहरू चाहिँ दिन्छ, जुनले चाहिँ अब हाम्रो एडब्लुएसको सर्टिफिकेसन जाँदाखेरि पनि सर्टेन क्वेसन्सहरू चाहिँ ट्याकल गर्न चाहिँ एकदमै हेल्प गर्छ। म यो चाहिँ रेकमेन्ड नै गर्छु, यो चाहिँ पढ्दै राम्रो हो कम्टिआईको चाहिँ। अनि त्यसपछि भनेको अब हाम्रो एडब्लुएसमा नि भित्र गएर अब हामीले EC2 जस्तो सर्भिसेसहरू चलायौँ, अरू कुनै चलायौँ, लिनक्स डिस्ट्रिब्युसन्सहरूसँग काम गर्छौँ भने चाहिँ लिनक्स चाहिँ चाहिन्छ नि। लिनक्सको पनि अलिकति बेसिक नलेज पनि चाहिन्छ। त्यसैले लिनक्स पनि सिक्न चाहिँ म रेकमेन्ड गर्छु त्यो सर्टिफिकेसन्सहरू गर्नुभन्दा अगाडि। अब त्यसपछि अब सर्टिफिकेसनकै केसमा चाहिँ अब जाँदाखेरि चाहिँ दाइले भनेकै कोर्स गरेँ मैले पनि, स्टेफन म्यारेकै युडेमीको कोर्स चाहिँ लिएर मैले चाहिँ त्यहाँबाट पढ्न सुरु गरेको थिएँ। उसले चाहिँ एकदमै कन्साइज छ उसको कोर्स चाहिँ, ठ्याक्क सर्टिफिकेसनको लागि भनेर उसले बनाएको छ। त्यो कम्प्लिट गरेर त्यो रिभाइज गर्दाखेरि लगभग त्यसले नै सर्टिफिकेसन्स निकाल्न चाहिँ सकिन्छ। अब त्यो बाहेक पनि अब अर्को एउटा कोर्स चाहिँ मैले भेटेको थिएँ होइन, एकदमै राम्रो कुराहरू पनि सुनेको थिएँ, किनभने उसले चाहिँ अलिकति प्र्याक्टिसमा पनि जोड दिन्छ अरे। एड्रियन केन्ट्रेल भन्ने मान्छे रहेछ, उसको चाहिँ अब त्यो कोर्स पेड छ, टोरेन्टमा पाउन चाहिँ अलिकति गाह्रो छ, $70-80 पर्छ क्या त्यो कोर्सलाई चाहिँ। तर त्यो कोर्सको बारेमा चाहिँ मैले एकदमै राम्रो कुरा सुनेको थिएँ। उसले चाहिँ पुरै ह्यान्ड्स अन नै दिएर सोल्युसन्सहरू बनाएर ल्याब्सहरू गरेर उसले चाहिँ त्यो चाहिँ गराउने ओर्ने गर्छ अरे। त्यो पनि अर्को अप्सन चाहिँ हुनसक्छ कोर्सको लागि। अब मैले चाहिँ यो सर्टिफिकेसनको लागि चाहिँ अब कति टाइम छुट्याएँ भन्दाखेरि चाहिँ 1 महिना 10 दिन जति छुट्याएँ मैले चाहिँ। अब 10-12 दिनमा चाहिँ मैले यो स्टेफन म्यारेको कोर्स चाहिँ लगभग सबै झ्यापझुप पढेर सिद्ध्याइरहेको थिएँ मैले, ह्यान्डसन स्यान्डसन गरेर उसको चाहिँ सबै कोर्सहरू पढेर सकेको थिएँ। अनि त्यसपछि चाहिँ एउटा युडेमीमै प्र्याक्टिस क्वेसन्सहरू हुन्छ, उनीहरूले बनाएको, स्टेफन म्यारेकले बनाएको, ट्युटोरियल्स डोजोले पनि बनाउँछ क्या र उनीहरूको हुन्छ त्यो प्र्याक्टिस क्वेसन्सहरू। अनि त्यही प्र्याक्टिस क्वेसन्सहरू चाहिँ मैले चाहिँ रिमेनिङ टाइम पिरियडमा चाहिँ त्यही गरेर बसेँ।
अब यो एडब्लुएसको रिसोर्सेसलाई लिएर चाहिँ अब एडब्लुएसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब जुन पाए त्यही रिसोर्सेस चाहिँ फलो नगर्नु भन्छ सकेसम्म होइन। उसले चाहिँ यसको प्रेसक्राइब उसको अफिसियल फलो गर्नेहरूलाई मात्र गर्नुहुन्छ। जस्तै अब तपाईँहरूले चाहिँ अब युडेमीको कोर्सेस जस्तै स्टेफन म्यारिकको, एड्रियन क्यान्ट्रेलको कोर्सहरू चाहिँ एकदमै त्यसमा त्यो कुनै डाउट छैन, तिनीहरू राम्रो कोर्सेस हुन्, तिनीहरू गर्दा हुन्छ। अब जस्तै अब यो इक्जाम टपिक्स भन्ने एउटा साइट रहेछ होइन। त्यो इक्जाम टपिक्समा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ इक्जाम दिने मान्छेहरूले चाहिँ आफूले चाहिँ इक्जाम दिने अनि उनीहरूले आफ्नो मेमोरीमा जस्तो जस्तो क्वेसन आउँछ उनीहरूले सिम्पली त्यहाँ आएर चाहिँ डम्प गरिदिँदो रहेछन् क्या, त्यो कस्तो खालको क्वेसन्स आउँछ भनेर। यस्तो साइट्सहरू चाहिँ हेल्पफुल हुन्छ भन्छन् होइन कोही कोही, तर म चाहिँ अब रेकमेन्ड गर्दिनँ, किनभने एडब्लुएसले रेकमेन्ड नगर्ने कुरा अब मैले पनि रेकमेन्ड गर्न मिल्दैन नि त, त्यो रिस्क लिन मिल्दैन। यो हाम्रो लागि त एकदमै इम्पोर्टेन्ट कुरा भइसकेपछि त्यसैले सकेसम्म चाहिँ त्यस्तो कोर्सेसहरू त्यस्तो साइट्सहरू चाहिँ अभोइड गर्नु अनि सकेसम्म चाहिँ एडब्लुएसले चाहिँ को अफिसियल वाइट पेपर्सहरू नै फलो गर्दा चाहिँ बेटर हुन्छ त्यस्तो केसमा चाहिँ। अब त्यसपछि अब प्र्याक्टिस क्वेसन्सहरू गर्दाखेरि पनि अब कम्पेरिटिभली प्र्याक्टिस क्वेसन्सहरू चाहिँ हाम्रो एडब्लुएसको सर्टिफिकेसन इक्जामभन्दा चाहिँ अलिकति टफ नै हुन्छ। प्र्याक्टिस क्वेसन्सहरू चाहिँ हामीलाई अब पास गर्न गाह्रो हुन्छ होइन, त्यो सुरु सुरुमा पास गर्छु, एकैचोटिमा पास गर्छु प्र्याक्टिस क्वेसन भनेर अलिक एक्सपेक्टेसन्स लो नै राख्दा हुन्छ, अलिकति गाह्रै हुन्छ त्यो क्वेसन्सहरू। तपाईँले चाहिँ अब त्यो क्वेसन्सहरूलाई चाहिँ मल्टिपल टाइम्सहरू गरेर अनि एटलिस्ट 80 to 90% चाहिँ स्कोर गर्न सक्ने चाहिँ हुनुपर्छ भनेर भन्छ कि त्यही प्र्याक्टिस क्वेसन्समै। त्यति गर्न सक्ने भएपछि तपाईँले चाहिँ तपाईँको चाहिँ अब एक्चुअल इक्जाममा चाहिँ पास हुने चान्सेस चाहिँ एकदमै हाई हुन्छ। अब अरूको भनेको चाहिँ मैले यसको लागि अरू रिसोर्सेस युज गरेको भनेको चाहिँ तपाईँको अब यो एकचोटि यो पुरै हामीले कोर्स चाहिँ पढिसक्यौँ नि, अब स्टेफन म्यारिकको युडेमीको कोर्सहरू पढिसकेपछि चाहिँ चिट सिट पाइन्छ कि यो ट्युटोरियल्स डोजोहरूको यिनीहरूको चिट सिट पाइन्छ। यिनीहरू रिसोर्सेस चाहिँ एकदमै हेल्पफुल हुन्छ तपाईँलाई रिभाइज गर्नको लागि। अब एकैचोटि फेरि त्यो कोर्समा गएर फेरि त्यो कोर्स पुरै दोहोऱ्याउँदाखेरि त धेरै टाइम लाग्छ नि त। र तपाईँले सिम्पली यो चिट सिटमा गएर एउटा सर्टेन सर्भिसेसहरूको यो यो कुराहरू छन् भनेर रेगुलरली जस्तो पढ्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै फाइदा हुन्छ, किनभने एकदमै लार्ज इन्फर्मेसन हुन्छ। तपाईँले रेगुलरली रिभाइज गर्नु भएन भने चाहिँ यो बिर्सिनुहुन्छ कि तपाईँले पछिसम्म चाहिँ। त्यसैले चाहिँ सकेसम्म चाहिँ दिनदिनै रिभाइज गर्ने चाहिँ ट्राई गर्नु त्यो कुराहरू। अब यस्तो यति गरिसकेपछि चाहिँ तपाईँले अब त्यो प्र्याक्टिस क्वेसनमा 80 to 90% score गर्ने भइसकेपछि लगभग गर्नुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई, तपाईँ सर्टिफिकेसन चाहिँ निकाल्न सक्नुहुन्छ। अब त्यसपछि यो सर्टिफिकेसन निकालिसकेपछि अब मलाई चाहिँ अब कस्तो फाइदा भयो भन्ने कुरा गर्नुभयो दाइले होइन। अब मैले चाहिँ सर्टिफिकेसन निकालेपछि नै यो जबको चाहिँ अलिक हन्ट सुरु गरेको, मैले यताउता अप्लाई गर्न थालेँ। अनि यसबाट चाहिँ कस्तो इफेक्ट्सहरू देखेँ भन्दाखेरि तपाईँको एडब्लुएससँग काम गर्ने उनीहरूले त्यो कन्सेप्टहरू त चेक त गर्छन् गर्छन् होइन, तपाईँको ह्यान्ड्स अन प्र्याक्टिसहरू त हुनुपर्छ नै। तपाईँलाई अब त्यो नलेज छ, नलेज मात्र भएर हुँदैन, तपाईँको अब एडब्लुएससँग काम गरेको त्यो हुनै पर्छ, एक्सपिरियन्स नै हुनुपर्छ कि ह्यान्ड्स अन त हुनैपर्छ। अब सर्टिफिकेसन्सको चाहिँ कस्तो ठाउँमा अब यसको एडभान्टेज हुन्छ भन्दाखेरि तपाईँको रेज्युमेमा चाहिँ यो सर्टिफिकेसन्सहरू चाहिँ स्ट्यान्ड आउट गर्छ कि। जस्तो अब तपाईँ जस्तै अब एडब्लुएसमै ह्यान्ड्स अन भएको त टन्नै मान्छेहरू हुनसक्छ नि त, सबैसँग चाहिँ सर्टिफिकेसन हुँदैन। तपाईँसँग अब यो सर्टिफिकेसन छ भने चाहिँ तपाईँको सिभी चाहिँ वान अप हुन्छ क्या, तपाईँको चाहिँ स्ट्यान्ड आउट गर्छ। अब तपाईँको सिभी चाहिँ रिक्रुटरको चाहिँ आँखा चाहिँ अब त्यो सर्टिफिकेसन जान्छ। अब के हुन्छ भन्दाखेरि चाहिँ अब मैले पनि रिसेन्टली नै अब यो इन्टरभ्यू दिँदाखेरि इन्टरभ्यूहरूले चाहिँ मलाई भन्ने कुरा अब यो सर्टिफिकेसनको चाहिँ मार्केटमा एकदमै भ्याल्यु हुँदो रहेछ, उहाँहरूलाई चाहिँ क्लाइन्टहरूलाई एट्र्याक्ट गर्नको लागि सर्टिफिकेसन चाहिँ देखाउन मिल्ने त्यस्तो हुँदो रहेछ। अनि त्यस कारणले उहाँहरू गर्दाखेरि पनि उहाँहरू चाहिँ सकेसम्म त्यो सर्टिफिकेसन भएको मान्छेलाई चाहिँ प्रायोरिटीमा राख्नु हुँदो रहेछ क्या। त्यसैले गर्दाखेरि यो सर्टिफिकेसनको फाइदा चाहिँ धेरै नै छ। अब सर्टिफिकेसनको त्यति मात्रै नभएर अब तपाईँको कम्पनीहरूमा के हुन्छ भन्दाखेरि चाहिँ एनुअल पर्फर्मेन्स रिभ्यूहरू, यसो स्यालेरी इन्क्रिमेन्टको कुराहरू पनि आउँछ क्या। अब तपाईँको एडब्लुएसको सर्टिफिकेसन छ भने तपाईँको चाहिँ अब त्यो रिभ्यूको बेलामा पनि अप्पर ह्यान्ड हुन्छ क्या, तपाईँले चाहिँ नेगोसिएट गर्न सक्नुहुन्छ। तपाईँलाई अब सर्टेन अफर छ भने तपाईँले अलिकति आफूले चाहिँ मैले यस्तो गरेको छु, मेरो यस्तो सर्टिफिकेसन छ, I think I deserve यति जतिसम्म चाहिँ भनेर नेगोसिएट गर्ने ठाउँ पनि बन्छ यसले गर्दाखेरि चाहिँ। अब यस्तै यस्तै एडभान्टेजेसहरू त छन्। अब यति भन्दैमा तपाईँले सर्टिफिकेसन्स मात्रै गरेर तपाईँलाई अब भर्र कसैले केही सोध्यो भने मलाई यो सर्भिसेस थाहा छ, यो गर्न आउँछ भनेर मुखले भनेर चाहिँ हुँदैन, तपाईँहरूको ह्यान्ड्स अन एक्सपिरियन्स पनि उत्तिकै हुनु नै पर्छ। त्यसैले गर्दाखेरि चाहिँ पढ्ने त पढ्ने, सर्टिफिकेसन निकाल्ने, तर योसँगको एक्सपिरियन्स पनि आफ्नो चाहिँ बेटर गर्दै जाँदा चाहिँ झन् राम्रो। मैले चाहिँ अब यति नै भन्न चाहेँ है।
ल हुन्छ, thank you so much. अब सुनन्दनले एकदमै अहिले भर्खर सर्टिफिकेसन निकालेर एक महिना जति भयो, सो उसको एक्सपिरियन्स सुन्न मन थियो मलाई। सरोज, thank you so much for letting him the opportunity. अब म टिप्स दिन्छु है। फर्स्टमा व्हाइट पेपर्स पढ्नु, धेरै टिप्स छैन, धेरै केही टेन्सन लिनु पर्दैन। त्यस पछाडि सकेसम्म स्ट्यान्ड अलोन सर्भिसहरू बनाउनु, मजाले युज गर्नु, एडब्लुएस पनि मजाले युज गर्नुहोस्, क्लबहरू जोइन गर्नु। त्यस पछाडि राम्ररी एकचोटि ह्यान्ड्स अन प्र्याक्टिस नै गर्नु होइन, मजाले गर्नुहोस्, केही टेन्सन रस नगर्नु क्या, केही पनि हतार गरेर केही पनि हुँदैन। किनभने अब तपाईँले सर्टिफिकेसन, सुनन्दनले भने जस्तो सर्टिफिकेसन निकाल्नुहुन्छ, तपाईँ इन्ट्री पनि गर्नुहुन्छ होइन, अनि त्यस पछाडि ल एउटा सर्भर बना न त EC2 instance उठा भन्दाखेरि अँ मेरो सर्टिफिकेसन छ भनेर यसरी देखाएर मात्र हुँदैन क्या। सो टिडियस हुन्छ, त्यही भएर आनन्दले take your time, stand out गर्छ गर्छ सर्टिफिकेसन एकदमै गर्छ क्या। तपाईँको लिङ्कडिनै कस्तो स्मार्ट देखिन्छ नि त, माथि तपाईँको एडब्लुएस सर्टिफाइड डेभलपर एसोसिएट शब्दै कस्तो खतरा छ सुन्नु न, AWS certified developer associate, AWS certified solutions architect associate slash professional slash networking specialty slash, there you go, it sound so sexy है एक्चुअली। अनि त्यस पछाडि try to get a certification, don't rush, केही रस नगर्नु। हेर मैले पनि 4 वर्षको मेरो एक्सपिरियन्स थियो होइन, अनि त्यस पछाडि मैले चाहिँ के गरेँ भन्दा त्यत्रो धेरै एक्सपिरियन्स पनि हुनु पर्दैन, तपाईँलाई क्लाउडमा इन्ट्रेस्ट छ भने you can त्यहाँ गर्दा हुन्छ तपाईँले है। तर पनि म खासै रेकमेन्ड चाहिँ गर्दिनँ कसैलाई पनि सिधै क्लाउड गर्नलाई। कुनै क्लाउड गर्दै हुन्छ भने त्यसको चाहिँ स्ट्यान्ड अलोन गर्नुहोस् भन्छु क्या म, किनभने तपाईँलाई अन्डरलाइङ इन्फ्रास्ट्रक्चर थाहा हुँदैन। अब एडब्लुएस भनेको इन्फ्रास्ट्रक्चर एज अ सर्भिस हो होइन, इन्फ्रास्ट्रक्चर नै सर्भिस हो क्या उनीहरूको। अनि तपाईँले इन्फ्रास्ट्रक्चरको बारेमा थाहा हुँदैन होइन, कतिवटा कुरा थाहा हुँदैन। ल suppose just imagine a situation that you are using AWS completely for an organization and then you migrate to a different organization and where they use standalone service. तपाईँसँग 4-5 वर्षको एक्सपिरियन्स छ, एडब्लुएसमा गरेको हो, तर तपाईँलाई एउटा सर्भरको इन्नर कोरको कर्नेल लेभलको एकदम नलेज छैन भने तपाईँलाई एकदम गाह्रो हुनेवाला छ। So as much as standalone बनाउनुहोस्, don't rush for certification, take your time, let that sink in. अनि त्यस पछाडि क्लाउडमा जानु अनि मजाले सिक्नु है। त्यस पछाडि सर्टिफिकेसन केही पनि हुँदैन। अनि एडब्लुएस यति बाठो छ होइन, एडब्लुएस भनेको संसारको सबैभन्दा बाठो हो है, बाठो अर्गनाइजेसन हो। यो यति बाठो छ कि यो माइक्रोसफ्ट भन्दा या माइक्रोसफ्ट लेभलकै बाठो अर्गनाइजेसन हो। अनि एक त अब तपाईँको कर्पोरेट लेभल यत्तिकै बाठो हुन्छन् होइन। किन बाठो भन्दाखेरि यो एडब्लुएसले टाइम टु टाइम नयाँ नयाँ सर्भिसेसहरू युज लिएर आउँछ क्या। जस्तै अब मैले सिक्दाखेरि एउटा एक्सरे भन्ने सर्भिस एकदमै थियो। यसले चाहिँ कस्तो गर्छ भन्दाखेरि तपाईँको डिस्ट्रिब्युटेड सिस्टम माइक्रो सर्भिसेसमा चाहिँ ट्रेसिङ गर्ने काम लगाइदिन्छ क्या। तपाईँको त hundreds and thousands of micro services हुन्छ, कुन चाहिँ माइक्रो सर्भिसले फल्ट भएको छ, कुन चाहिँ माइक्रो सर्भिसमा के इस्यु आएको छ भनेर ट्रेस गरिदिन्छ क्या ठ्याक्कै। अनि एडब्लुएसले कति बाठो काम गर्यो भन्दाखेरि अब उसलाई चाहिँ जुन जुन सर्भिस चाहिँ मान्छेले चलाइदिउन्, अब हामीले भर्खर निकालेको service let people use भनेर उनीहरूले फोर्स गर्नलाई सर्टिफिकेसनमा पनि त्यसलाई नै प्रायोरिटी दिन्छ क्या। अनि म हुँदाखेरि एडब्लुएसको सिक्रेट म्यानेजर भन्ने कुराको क्वेसन्सको मलाई अलमोस्ट मैले 10देखि 12वटा क्वेसन मैले सर्टिफिकेसनमा फेस गरेँ। सबैभन्दा इजी थियो, फेरि म कति लक्की परेँ होइन। 12वटा जति क्वेसन मलाई दिमागमै थाहा छ, 12वटा जति क्वेसन्स मैले त्यहीँबाट ट्याकल गरिदिएँ क्या। अनि त्यस पछाडि एक्सरे भन्ने होइन, अनि केएमएस भन्ने सर्भिस, अनि कसरी सर्च गर्दा कसरी गर्नु भन्दाखेरि एडब्लुएसको अहिले सबैभन्दा धेरै युज भएको सर्भिसेस कुन कुन हो त भनेर त्यो सर्च गर्दै तपाईँ पढ्नु ल। अब तपाईँ पढ्नुहुन्छ होला एडब्लुएस एमकेएस भनेर, एमकेएसबाट एउटा क्वेसन पनि आउँदैन। तपाईँ काफ्काको हिरो, तर तपाईँ एडब्लुएसको लागि प्रिपेयर गर्दै हुन्छ, तर त्यहाँबाट क्वेसन चाहिँ आउँदैन, के काम पढेको होइन। त्यही भएर अब एक्जाम पढ्दाखेरि नि हामी एक्जाममा जुन जुन क्वेसन आउँछ त्यही मात्र पढ्छौँ नि। सर्टिफिकेसनको एक्जाम पनि त्यही हो, तपाईँलाई ल्याबहरू गर्नु पर्दैन सबै। ए यो कुरा त गर्नै बिर्सेछु, एमसिक्यू क्वेसन्स हुन्छ सबै, मल्टिपल चोइसेस क्वेसन्स। त्यही भएर केही टेन्सन लिनुहुन्न, नेगेटिभ मार्किङ हुँदैन।
अनि कस्तो हुन्छ भन्दाखेरि अब तपाईँको 50वटा क्वेसन छ भने 10वटा चाहिँ अनएन्सर्ड हो क्या। 10वटा मिस्टेक गर्नुभयो भने पनि तपाईँलाई टेन्सन हुन्न, तर कुन 10वटा चाहिँ अनएन्सर्ड हो भनेर तपाईँलाई थाहा हुँदैन। त्यही भएर सकेसम्म सबै राइट गर्नुपर्छ। अनि यो एमसिक्यू हुन्छ, ल्याबहरू गर्नु पर्दैन। अब डेभअप्सको जस्तो गाह्रो सर्टिफिकेसन होइन यो, कुबरनेटिसहरूको सर्टिफिकेसन एकदमै गाह्रो हुन्छ। त्यही भएर यसमा टेन्सन नलिनु, आनन्दले यो गर्नु ओर्नु। त्यस पछाडि let that sink in. अनि जुन चाहिँ एडब्लुएसले प्रायोरिटाइज गर्छ त्यो चाहिँ सर्भिसहरूलाई एकदम पढ्नु तपाईँ। अब मेरो बेला x-ray, secret manager, AWS KMS अनि आइएएम त एकदमै सोध्छ होइन। आइएएम तपाईँको के अरे यता सल्युसन्स आर्किटेक्ट गर्दा ओर्दा आइएएम एकदमै सोध्छ, identity and access management tool. अनि सुनन्दनले अघि सुनन्दनले बोलेको सुन्नुभयो तपाईँले ध्यान दिएर भने उसले एकदम भिपिसीको सबनेटको कुरा गरे क्या। उसले सल्युसन्स आर्किटेक्ट एसोसिएट लिएको होइन, भिपिसीको क्वेसन्सहरू, नेटवर्किङको क्वेसन्सहरू अलि धेरै सोध्छ क्या। अनि मैले चाहिँ नेटवर्किङको क्वेसन फेस गरेकै याद छैन, म डेभलपर एसोसिएट परेँ। अनि मलाई नेटवर्किङको क्वेसन्सहरू त्यति धेरै मैले फेस गरेको मलाई अलिक पर्सनली याद छैन। अनि अर्को टिप भनेको चाहिँ के हो भन्दाखेरि एडब्लुएसको कुन सर्भिस कतिखेर डेप्रिकेट भनेको एडब्लुएसले त्यो मेन्टेन गर्नै छोडिदिन्छ, त्यो थाहा हुँदैन हामीलाई होइन। त्यसको बारेमा चाहिँ अलिकति थाहा पाउनु ल। जस्तै हाम्रो गिटहब भन्ने कतिजनालाई थाहा छ? गिटहब यो पनि थाहा भएन भने त फेरि म त्यहीँ आएर पिट्छु है तपाईँहरूलाई। जस्तो गिटहब भन्ने सर्भिस चाहिँ एक्ज्याक्टली के थियो भन्दाखेरि यता कोड बिल्ड भन्ने के अरे एडब्लुएस कोड Commit भन्ने, code commit, yes thank you, code commit भन्ने सर्भिस छ होइन।
Code commit.
एडब्लुएस कोड कमिट डेप्रिकेट गरिदियो अहिले एडब्लुएसले। अब एडब्लुएस कोड कमिटबाट क्वेसन सोध्थ्यो, एडब्लुएस कोड पाइपलाइनै सोध्थ्यो क्या उनीहरूले, AWS code commit, code build, अनि त्यस पछाडि एडब्लुएस कोड बिल्ड कसरी यसलाई डिप्लोय गर्नेसम्म, कोड डिप्लोयसम्म पुर्याउँथ्यो। अब कोड बिल्डलाई डेप्रिकेट गर्थ्यो। अब मैले एडब्लुएस कम्युनिटी डेमा क्युएलडिबी सर्भिसको बारेमा भनेको थिएँ क्या, क्वान्टम लेजर डेटाबेस, यो चाहिँ ब्लक चेन बेसिसको थियो, यो पनि डेप्रिकेट गर्थ्यो। अनि हामी यस्तो यस्तो पढाउँला तर यो डेप्रिकेट हुन लागेको क्वेसन्सहरू सोध्दैन एडब्लुएसले, सोध्दै सोध्दैन। अनि लास्टमा मैले भन्ने टिप्स चाहिँ सुनन्दनले पनि भनिदियो अघि होइन, examtopics.com छ नि जुन, त्यो चाहिँ मलाई एकदम फाइदा भयो। त्यहाँबाट मैले पढेको थिएँ, रिभाइज पनि गरेको थिएँ होइन। अनि त्यहाँबाट चाहिँ मलाई if I remember correctly ठ्याक ठ्याक्कै कुन क्वेसन्सहरू पढेको, मलाई दुई तिनवटा त्यहाँबाट पढेको क्वेसन चाहिँ आएको थियो होइन। अब त्यो क्वेसन सुनन्दनले भने जस्तै अब त्यहाँबाट डिस्कसन्सहरूको बेसिसमा आएको हो होइन। त्यही भएर त्यहाँ करेक्ट एन्सर र मोस्ट भोटेड एन्सर भन्ने हुन्छ। करेक्ट एन्सर युजली रङ हुन्छ, मोस्ट भोटेडको हेर्नुहोस्, मोस्ट भोटेड एन्सर करेक्ट हुन्छ युजली। examtopics.com है, अनि त्यहाँ जानु, मोस्ट भोटेड एन्सर हेर्नु। मोस्ट भोटेड एन्सर भन्दा पनि त्यहाँको डिस्कसन्सहरू हेर्नु क्या, त्यहाँबाट हो क्या नलेज बढ्ने तपाईँको। अनि त्यहाँ डिस्कसन्सहरू हेर्नु ओर्नु, तपाईँले लेखेको करेक्ट एन्सर, त्यो एमसिक्यू भन्ने बित्तिकै सबै टिक हान्दै अर्को ए यो त करेक्ट भयो भन्दै नबस्नु, कसरी करेक्ट भयो भन्ने कुरा तपाईँलाई अलमोस्ट 20% पनि थाहा हुँदैन सुरु गर्दा। त्यसको डिस्कसन्स च्यानलमा गएर मजाले डिस्कसन्स हेर्ने हो। यो 5वटा मेरो मेजर टिप्स हो हेर्नु। एउटा व्हाइट पेपर पढ्नु, अर्को स्ट्यान्ड अलोन सर्भिसलाई प्रायोरिटाइज गर्नु, त्यस पछाडि क्लाउडलाई प्रायोरिटाइज गर्नुहोस्। मेरो म्याकबुक हो है भन्ने बिर्सेको, त्यही भएर यो आएको। अनि त्यस पछाडि एडब्लुएस को डेप्रिकेट हुन लागेको सर्भिसेसहरू कुन कुन हो भनेर चाहिँ थाहा पाउनु, त्यो छ गिटहबको रिपोजिटरीमै थाहा हुन्छ तपाईँलाई कुन कुन चाहिँ एडब्लुएसको डेप्रिकेट हुन लागेको, त्यो पढ्दै नपढ्नु, त्यो आउँदै आउँदैन क्वेसन्स। अनि एडब्लुएसको सबैभन्दा मोस्ट युज्ड कुन हो त सर्भिसेसहरू पनि पत्ता लगाउनु, त्यो क्वेसन्सहरू म्याक्सिमम् आउँछ। अनि लास्टको भनेको examtopics.com जस्तो कुराहरूले पनि मलाई चाहिँ फाइदाजनकै दिएको थियो। अब एडब्लुएस रेकमेन्ड गर्दैन, किन गर्छ त? किनभने अब आफ्नै प्रडक्टहरू बेच्नु पऱ्यो, उनीहरूले पनि आफ्नो दिन्छन् सर्भिसेसहरू, अलिकति कस्टली हुन्छ। अब हामी नेपाल बसेको मान्छेलाई चाहिँ जेमा पनि पैसा तिरेर साध्य हुँदैन होइन, अब त्यही हिसाबको छँदा पनि छैन। त्यही भएर यस्तो साइटहरू सकेसम्म युज गर्नुहोस्। प्र्याक्टिस सेट क्वेसन्सहरू स्टेफेन मारेकको पनि राम्रो छ, मैले पनि गरेको हो। युडेमी मैले कसो गरेँ भन्दाखेरि युडेमीमा चाहिँ तपाईँको एक महिनामा चाहिँ फिर्ता गर्न मिल्छ होइन। अनि म युडेमीमा पढ्दाखेरि युजली मैले पैसा तिरेर पढेको छु भनेको चाहिँ 30 डेजको 29th डेमा गएर मलाई यो बुक मन परेन, I want to return back भनेर म कोर्स रिटर्न गर्छु अनि अर्को किन्छु है। म युजली यही काम गर्छु। अनि मैले स्टेफेन मारेकको कोर्स किनेको थिएँ, अनि स्टेफेन मारेकको प्र्याक्टिस सेट किनेको थिएँ। प्र्याक्टिस सेट गरेँ गरेँ 5वटा सेट गरेँ। 5वटा सेट गर्न कति लाग्छ, 15-20 दिन।
अनि मैले 15-20 दिनपछि फेरि यो कोर्स मलाई मन परेन भनेर मैले अर्को पनि कोर्स किनेको थिएँ क्या। सो युडेमीमा गर्दाखेरि चाहिँ म यसरी पढ्छु, यसरी पढ्दै जानु, त्यस पछाडि you'll get to certifications, no doubt. Take your time, हतार चाहिँ नगर्नु, आनन्दले पढ्नु है, केही पनि रस छैन। अनि त्यस पछाडि अपर्च्युनिटिजहरू टन्नै छ, trust me on that. अब केही तपाईँहरूको क्वेसन्स छ भने भन्नु, या सरोज अब how you want to continue the program, rest is yours. Thank you so much है।
दाइ, म एउटा कुरा जानकारी दिइहाल्छु नि त, लास्टसम्म बस्नु भएको छ भने एउटा कुरा चाहिँ भनिदिइहाल्छु।
हस्।
एडब्लुएसले चाहिँ अहिले एसोसिएट च्यालेन्ज भनेर चाहिँ उसले चाहिँ भाउचरहरू बाँडिरहेको छ 50% डिस्काउन्टको। अब कसैलाई अब इक्जाम दिन मन छ भने चाहिँ त्यहाँ गएर त्यो AWS certifications, Amazon web services certifications कि एडब्लुएस भन्ने छ लिङ्कडिनमा उनीहरूको पेज, त्यहाँ गएर हेर्नु। त्यो एसोसिएट च्यालेन्ज भन्ने छ, त्यहाँ गएर तपाईँले रेजिस्टर गरेपछि उसले चाहिँ तपाईँलाई भाउचरको कोड चाहिँ पठाइदिन्छ। त्यो कोड अप्लाई गरेर तपाईँलाई चाहिँ 50% डिस्काउन्ट चाहिँ हुन्छ इक्जाम गर्दाखेरि। त्यो कति लिमिटेड टाइमसम्म मात्रै युज गर्न मिल्ने हुन्छ त्यो कोड पनि। त्यो सबै कुराहरू पढेर गर्नु, त्यो गर्दाखेरि चाहिँ अलिक सजिलो नै होला तपाईँहरूलाई।
म पनि सर्टिफिकेसन फेजमै छु है। यो कलेजले पनि दिँदो रहेछ यो। दाइ, हजुरलाई केही इन्फर्मेसन यो थाहा छ भने सेयर गर्नु न। कलेजकोले पनि दिन्छ नि त, एडब्लुएसको कुनै सर्टिफाइड कलेज एसोसिएटेड हुन्छ नि?
यो कलेज लेभलको चाहिँ मलाई अलिक थाहा भएन होइन, अर्गनाइजेसनले चाहिँ दिन्छ। जस्तै म अब जेनी सल्युसनमा काम गरेको फर्स्ट एडब्लुएस गर्नु क्लाउड कन्सल्टिङ, त्यहाँ त सर्टिफिकेसन निकाल्नै पर्छ क्या। अब त्यस्तो अब कहिलेकाहीँ लक्की परिन्छ होइन, त्यहाँ चाहिँ सर्टिफिकेसन निकाल्नु पऱ्यो भनेर गर्दा पनि भयो। अब कलेज लेभलमा तपाईँ अलिक ब्रिलियन्ट हुनुहुन्छ होइन, तपाईँ कलेजमा चाहिँ अलिकति एम्बिसियस हुनुहुन्छ भने टिचर्सहरूले गर्छ क्या। म मेरो साथीहरूलाई पनि गरिदिएको थियो है, हामीलाई पनि अब सपोर्ट चाहिँ गर्न खोज्थ्यो कलेजले, I'm lying, तर गर्छन् कुनै कुनै कलेजले होइन। So try to reach out to them. अब म यस्तो यस्तो गर्दैछु, मेरो प्लान यो हो, फ्युचर प्लान यो हो, म यत्रो इन्जिनियरिङ कलेज तिमीहरूकोमा पढ्न आएको छु, अलिकति गनगन गर्नुपर्छ कलेजमा, I understand, तर they might give है। तर यो कस्तो भन्दाखेरि अलिकति अप टु डेट भएर हामी अलिकति रिसर्च गर्छौँ भने हामी we can figure a way out क्या। जस्तै सुनन्दनले भन्यो नि, अब एसोसिएट लेभलको कुरा मलाई नै थाहा थिएन, अब मलाई थाहा भएको क्लब्सहरू हो, क्लब्सहरूमा जाँदाखेरि हुन्छ। अब यस्तो छ, अब मैले एउटा सर्टिफिकेसन निकालेँ नि, सपोज डेभलपर एसोसिएटको एउटा सर्टिफिकेसन निकालेँ भने 50% कुपन आफै आउँछ क्या। त्यो तपाईँले कसैलाई चिन्नुहुन्छ जसले सर्टिफिकेसन निकालेको छ भने उसलाई गएर माग्दा पनि भयो क्या 50%को कुपन। कहिलेकाहीँ 100 पनि पर्छ। जस्तै यो कम्युनिटी बिल्डरमा 100%को कुपन थियो, तर अनफर्चुनेटली त्यो मैले युज गरिसकेँ मेरो प्रोफेसनल निकाल्नलाई होइन। अब त्यो मैले प्रोफेसनलको निकाल्दाखेरि 50% कुपन आउँछ, त्यो म अरूलाई दिन सक्छु क्या। त्यही भएर को को मान्छे चाहिँ सर्टिफिकेसन निकाल्दैछ के गर्दैछ भनेर उनीहरूसँग नै रिच आउट गर्दा भयो। तर अब लास्टमा चाहिँ certification is not everything, take your time अनि आनन्दले पढ्नु। अब सरोज यो कम्युनिटी बिल्डरको बारेमा नि भनिदिन्छु होइन म। सो कम्युनिटी बिल्डर भनेको अर्को इन्ट्रेस्टिङ चिज हो।
स्योर दाइ।
यो कम्युनिटी बिल्डरमा कस्तो दामी दामी मान्छे भेटिन्छन्। स्ल्याक ग्रुप हुन्छ यहाँ होइन, स्ल्याक ग्रुपमा चाहिँ तपाईँको वर्ल्ड वाइडको मान्छेसँग नेटवर्किङ हुँदो रहेछ क्या। अब कम्युनिटीमा कसरी छिर्ने, पहिला चाहिँ 6-6 महिनामा खुल्थ्यो, अहिले म्यासिभ मान्छे भएर चाहिँ वर्षको एकचोटि खुल्दो रहेछ होइन। अनि मैले पनि ठ्याक्कै यो वर्ष भएको हो, एक वर्ष पुगेको हो। मैले अब कसरी छिरेँ भन्दाखेरि मैले ब्लग्सहरू लेखेको, ब्लग है, भ्लग होइन, अनि ब्लग्सहरू लेखेँ अरे, म सेलेक्ट भएँ, कम्युनिटी बिल्डरमा छिरेँ। यहाँ नेटवर्किङ टन्नै भेट्यो, कस्तो कस्तो खुङ्खार मान्छेहरूसँग भेट हुन्छ, उनीहरूसँग एडभाइसेसहरू लिन पाइन्छ, उनीहरूको कुरा सुन्न पाइन्छ। त्यही भएर कम्युनिटी बिल्डर भनेको प्रोग्राम चाहिँ कलेज लेभलमा पनि गर्दा भयो। अनि यसको लागि सर्टिफिकेसन्सहरू केही पनि चाहिँदैन। वाट उनीहरूले चाहिँ के हेर्छ भन्दाखेरि एडब्लुएसमा कन्ट्रिब्युसन हेर्छ क्या। तपाईँले ब्लग्सहरू लेख्दै हुनुहुन्छ, तपाईँले केही कुराको आर्किटेक्टको ब्लग्सहरू लेख्दै हुनुहुन्छ, जस्तै आजको भिडियोहरू एटेन्ड गर्नुभएको छ या तपाईँले बनाउनु भएको छ, प्रुफ दिन सक्नुहुन्छ भने कम्युनिटी बिल्डर चाहिँ तपाईँको अप्रिलमा खुल्छ। अप्रिल आउनु अझै टाइम छ, अगस्त भनेपछि अप्रिल आउनु टाइम छ। टेक your time. यो कम्युनिटी बिल्डरमा अनि धेरै फाइदा पनि हुन्छ। जस्तै अब मसँग चाहिँ $700को भाउचर छ क्या। $700 हामीलाई क्लाउड सिक्नलाई कति धेरै फाइदा हो नि त होइन। त्यही भएर यस्तो यस्तो कम्युनिटीहरू टन्नै छ। एडब्लुएसले सकेसम्म उनीहरूको सर्भिस युज गरिदियोस् भनेर चाहिँ एकदमै धेरै मार्केटिङ गर्छ क्या। मार्केटिङमा नम्बर 1 जिनियस हो क्या। त्यही भएर यो कम्युनिटी बिल्डर गर्दा पनि भयो। एडब्लुएस हिरो भन्ने प्रोग्राम छ, एडब्लुएस एम्बेसेडर छ। यो चाहिँ अब बिस्तारै प्रोफेसनल लाइफमा छिर्दै गएपछि गर्ने हो।
तर सर्टिफिकेसन पनि हेर्नु, कम्युनिटी बिल्डर्स प्रोग्रामहरू पनि हेर्नु, राम्रो छ कम्युनिटी, एकदमै राम्रो छ। I think they have around 28 members, 2800 members so far, so absolutely good. अनि त्यसरी गिफ्ट्सहरू टाइम टु टाइम आइराख्दो रहेछ क्या। So I find that very interesting too. So yeah, go for certifications, go for community. अब सिक्ने उमेर हो, जे पनि सिक्नु, कसैले रोक्दैन तपाईँलाई। आनन्दले जे सिक्न मन छ सिक्नु, तर ज्याक अफ अल हुनु चाहिँ पाइएन होइन, एउटामा पोख्त हुने अनि मात्र सिफ्ट हुने है त। Thank you so much. If anything क्वेसन्सहरू केही छ भने।
अग्रवाल दाई, म एकचोटि सर, अघि सरोज दाइले भनेको कुराको एन्सर गर्नु, मलाई त्यसको अलिकति आइडिया छ कि त्यसैले त्यो स्कुलसँग
हजुर। ए कलेज लेभलको हुन्छ, तिमी कलेज पास आउट भन।
अब कलेज लेभलको चाहिँ के छ भन्दा चाहिँ उनीहरू कलेजहरूले चाहिँ एजुकेटर्सको लिन मिल्दो रहेछ क्या। उनीहरूलाई चाहिँ एजुकेटर्सको प्रिभिलेज भन्ने, एडब्लुएस एजुकेटर्स भन्ने प्रिभिलेज हुँदो रहेछ क्या। एडब्लुएसमा चाहिँ कस्तो हुन्छ भने चाहिँ एउटा चाहिँ एजुकेटर्स भन्ने हुन्छ अनि एउटा चाहिँ स्टुडेन्ट भन्ने हुन्छ। दुईवटा खालको अकाउन्ट बनाउनु मिल्छ क्या एकाडेमीमा, एडब्लुएस एकाडेमीमा। अनि एजुकेटर्समा चाहिँ उनीहरूले चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ इनरोल गरिदिने हुँदो रहेछ त्यो एउटा पर्टिकुलर कोर्समा। अनि हामीले चाहिँ अब स्टुडेन्ट्सको अकाउन्टको थ्रुबाट चाहिँ त्यो एडब्लुएस एकाडेमीमा छिरेर अनि त्यो त्यहाँको भित्रको त्यो कोर्सहरू हुन्छ हाम्रो, अब सोल्युसन आर्किटेक्टको सोल्युसन आर्किटेक्ट हुन्छ, डेटाको डेटा हुन्छ, त्यसरी छुट्याइदिएको हुन्छ। अनि त्यो कम्प्लिट गरिसकेपछि पहिला अब मैले इनिसियली एडब्लुएसमा इन्ट्रोड्युस हुँदाखेरि लगभग एक वर्ष अगाडि चाहिँ त्यो सबै क्विजेसहरू हुन्थ्यो, ल्याब्सहरू हुन्थ्यो, अनि त्यसपछि क्यापस्टोन प्रोजेक्ट भन्ने हुन्थ्यो क्या लास्टमा एउटा। त्यो सबै कम्प्लिट गरिसकेपछि उसले चाहिँ लगभग 75%सम्मको डिस्काउन्ट भाउचर दिने ओर्ने कुरा हुन्थ्यो अरे, एजुकेटर्सलाई जान्थ्यो अरे त्यो स्टुडेन्टले कम्प्लिट गरिसकेपछि, अनि एजुकेटरले चाहिँ स्टुडेन्टलाई दिने त्यस्तो थियो अरे भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ अब के छ थाहा छैन एक्ज्याक्टली, त्यसरी पनि हेर्दा हुन्छ, त्यसरी पनि गर्दा हुन्छ। त्यसमा चाहिँ अब लिनुको फाइदा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब 2.5 घन्टाको चाहिँ ल्याब हुन्छ क्या। तपाईँले चाहिँ अब त्यहाँ चाहिँ सर्भिसेसहरू क्रिएट गरेर त्यहाँनिर चाहिँ प्र्याक्टिस गर्नुहुन्छ, त्यसको केही कस्टहरू हुँदैन, सिम्पली अनि प्र्याक्टिस गर्दा ओर्दा हुन्छ। त्यसमा चाहिँ ह्यान्ड्स अन एक्सपिरियन्स चाहिँ अलिकति बस्छ। अब अर्को त्यसभित्रै अर्को अपर्च्युनिटी भनेको चाहिँ एउटा लर्नर्स ल्याब भन्ने हुन्छ, $100 क्रेडिटको चाहिँ एडब्लुएसले चाहिँ दिएको हुन्छ क्या लर्नर्स ल्याब। अब त्यो लर्नर्स ल्याब युज गरेर चाहिँ त्यसमा चाहिँ अलिकति धेरै हुन्छ, अब धेरै सर्भिसेसहरू युज गर्न मिल्छ, अलिकति फ्री छ त्यो। उसको सट्टा एकाडेमीको ल्याबको सट्टा चाहिँ। अब एकाडेमीको ल्याब 2.5 घन्टाको भयो भने यो चाहिँ अब $100 भित्रसम्म अब जति पनि गर्न पाइयो, त्यो लिमिट हुँदैन। त्यति नै हो क्या र। अनि अब जस्तै अब तपाईँ अब अरू कलेजमा त के छ थाहा छैन, अब एनसिआइटीको, म पनि एनसिआइटीकै हो नि त। अब एनसिआइटीको चाहिँ के छ भन्दा चाहिँ ऋषि मर्सेनी सर भन्ने हुनुहुन्छ होइन, हुनुहुन्छ क्या अहिले पनि हुनुहुन्छ कि हुनुहुन्छ होला। अब उहाँ चाहिँ अहिले एडब्लुएससँग रिलेटेड कुरामा चाहिँ एकदमै इन्भल्भ हुनुहुन्छ। म पनि थिएँ सर्टिफिकेसन गर्नुभन्दा अगाडि उहाँले गरिरहनु भएको थियो, मलाई पनि एउटा कोर्स असाइन गर्नुभएको थियो, त्यो गरेको थिएँ मैले यसो प्र्याक्टिस स्र्याक्टिस गर्नलाई। उहाँसँग कम्युनिकेट गर्दा हुन्छ यो एकाडेमीहरूको लागि चाहिँ। त्यति नै होला।
अनि स्ट्यान्ड अलोन गर्दाखेरि तपाईँ एडब्लुएसमा मात्र लिमिटेड हुनुहुन्न क्या। क्लाउड सर्भिस भनेको ठुलो छ, जस्तै गुगलको आफ्नै छ जिसिपी, माइक्रोसफ्टको अजियोर, अनि एडब्लुएस भइहाल्यो, ओराकलको पनि छ। त्यही भएर लिमिटेड हुनु हुँदैन होइन, जहाँ सिफ्ट गर्दा पनि हुन्छ क्या। त्यही भएर focus on stand alone more. अनि एडब्लुएस गर्दाखेरि ला म जिसिपीमा सक्दिनँ भन्ने नै हुँदैन क्या। त्यही भएर स्ट्यान्ड अलोन आफ्नो सर्भर बनाएको जहिले राम्रो हो क्या। अनि मैले च्याट बक्समा टिप्सहरू हालिदिएको छु होइन, त्यो बाहेक केही पनि चाहियो भने म तपाईँहरूलाई मसँग मजाले लिङ्कडिनमा कनेक्ट हुँदा पनि हुन्छ। मेरो नाम अलिकति युनिक पनि छ, भेट्नुहुन्छ तपाईँले। जस्तै निशान थापा भाइसँग म अलिकति कनेक्टेड नै छु है पहिल्यैदेखि, हामी एउटै जिममा पनि जान्थ्यौँ, अनि ऊ अहिले यहाँसम्म पनि आइपुगेछ। So I am so thankful for him. अनि लिङ्कडिनमा, फेसबुकमा, इन्स्टाग्राम, एनिवेयर सुनन्दन म हामी फ्री नै हुन्छौँ। हामी सोसल नेटवर्किङ साइटमा पनि कुरा गर्दा हुन्छ, जहिले पनि प्रोफेसनल कुरा गर्नुपर्छ भन्ने छैन। दाइ म यो प्रोग्राममा आएको थिएँ भनेर म त्यस्तो खालको कन्भर्सेसन पनि एकदमै रुचाउँछु। So if you guys want any help from me, as much as I can म हेल्प गर्न खोज्छु होइन। हो सरोजले आजको प्रोग्राम गरौँ भने मैले एकचोटि नाइनास्ती गरिनँ सरोज है। सो हिजोको थियो, आजको लागि गऱ्यौँ। सो त्यही भएर मसँग जति कनेक्ट गर्दा हुन्छ, बोल्दा हुन्छ। I love to talk guys. अनि त्यस पछाडि केही गाह्रो पर्यो या फ्युचर अपर्च्युनिटी छ, तपाईँहरूले केही प्रडक्टहरू देखाउन सक्नुहुन्छ, म लाइफमा केही हेल्प गर्न सक्छु if you are भने चाहिँ अनि let's have a discussion है त। Thank you so much. If anything, if any questions, मैले त्यहाँ मेरो इमेल, लिङ्कडिन अनि फेसबुक इन्स्टाग्राम जहाँ कनेक्ट गर्दा पनि हुन्छ, त्यो चाहिँ मेरो इमेल हो। अनि you guys can connect with me. अनि I'm open to talk for any conversations. तपाईँलाई प्रोग्रामिङ गर्नुहुन्छ भने प्रोग्रामिङतिर म एकदम इन्ट्रेस्टेड हो। अनि तपाईँ मुभिजहरूको कुरा गर्नुहुन्छ भने मुभिज त म लगभग सबै खाइसकेको मान्छे, बुक्स पनि मलाई एकदमै मनपर्छ पढ्नलाई होइन। अनि त्यस पछाडि अनि कुरा गरौँ, मस्त कुरा गरौँ न, के छ र होइन। सो एनी क्वेसन्स केही छ एडब्लुएसको, तपाईँलाई एक्ज्याक्टली केही बुझ्नु छ भने सोध्नु है। म यता कमेन्ट सेक्सन हेर्दैछु अहिले। लजिक
ल यहाँ पोडकास्ट पनि हुन्छ त।
ओहो, यो पोडकास्ट कसले हो? मेरो पोडकास्ट हेरिदिनु न यार, कति मिठो बोलेको छु मैले। अनि thank you so much. Logic build कसरी गर्ने भनिदिनु। Thank you so much आकृति है, को आकृति, thank you so much for ल यु के अरे। अब हाम्रो ट्रेन्ड के भयो अहिले भन्दाखेरि यो च्याट जिपिटीले उथल पुथल गरिदिएको छ क्या। यो म तपाईँको पोडकास्टमा पनि भन्छु है, सुनिदिनु होला, रमाइलो छ, you won't get bored. म चाहिँ कस्तो भन्दाखेरि यो डिएसए, मलाई प्रोग्रामिङ ब्याकग्राउन्ड हो, मलाई कम्पिटेटिभ प्रोग्रामिङ अहिले पनि गर्न एकदमै मजा लाग्छ होइन। मैले यो सुनन्दन भाइलाई पनि कस्तो प्रोग्रामिङमा ल्याउन खोजेको थिएँ, जावा गराउँदै थिएँ, किन डेभअप्स पुग्यो I don't know है। त्यही भएर लजिक बिल्ड गर्नु छ भने go for DSA, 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 DSA. मैले डिएसए नगरेर होइन कलेजमा अब पढाउनेले त्यस्तै पढाइदियो हेर्नु। मैले कस्तो भन्दाखेरि मैले लजिक बिल्ड गर्न चाहिँ मैले बिस्तारै म दियालो टेक्नोलोजिज भन्ने काम कम्पनीमा फर्स्टमा गर्दाखेरि बिल्ड गरेको हो होइन। अलिअलि मलाई अलिअलि प्रोग्रामिङ गर्न चाहिँ आउँथ्यो, तर पनि त्यस्तो थिइनँ मैले होइन। अनि मैले 2 वर्ष काम गरेपछि मलाई डिएसएको महत्त्व थाहा भयो क्या। सो मैले चाहिँ कोटिभिटी कम्पनीभन्दा अगाडि चाहिँ मैले डिएसए भन्ने कुरा के रहेछ, हाम्रो यो बिग ओ नोटेसन, त्यस पछाडि तपाईँको स्पेस टाइम कम्प्लेक्सिटी कस्तो इम्पोर्टेन्ट रहेछ भनेर चाहिँ मैले प्रोफेसनल लाइफमा थाहा पाएँ, जुन मैले गल्ती गरेँ क्या। मलाई कलेज लाइफमै थाहा पाएको भए I wish I had known that time कि डिएसए भन्ने कुरा कति इम्पोर्टेन्ट रहेछ, कोर प्रोग्रामिङ लजिक कति इम्पोर्टेन्ट छ भनेर मैले त्यो बेला थाहा पाएको भए म गुगलमै काम गर्थेँ कि है। अब मेरो त उमेर पनि भइसक्यो, अब I can't be there, you guys can. त्यही भएर चाहिँ लजिक बिल्ड गर्नलाई डिएसए गर्नु, start with very small program. तपाईँ प्रिन्ट 10 नेचुरल नम्बरदेखि सुरु गर्नु क्या, एकदम कम्प्लेक्स पनि गर्नु छैन। प्रिन्ट 10 नेचुरल नम्बर भनेर जब तपाईँले प्रिन्ट अनि 1 इन्टु 10 यस के अरे 1 2 3 4 5 6 7 8 9 10 जब प्रिन्ट गर्नुहुन्छ नि, त्यस पछाडि प्राइम नम्बर पनि प्रिन्ट गर्नुहुन्छ क्या। अब जब प्राइम नम्बर गर्नुहुन्छ नि अनि मात्र प्यालिन्ड्रोम बुझ्नुहुन्छ, जब प्यालिन्ड्रोम बुझ्नुहुन्छ अनि आर्मस्ट्रङ नम्बर बुझ्नुहुन्छ, अब आर्मस्ट्रङ नम्बर बुझ्नुहुन्छ नि अनि एरे बुझ्नुहुन्छ, जब एरे बुझ्नुहुन्छ नि लिस्ट पनि बुझ्नुहुन्छ, लिङ्क लिस्ट, एरे लिस्ट। जब एरे लिस्ट बुझ्नुहुन्छ लिङ्क लिस्ट बुझ्नुहुन्छ, जब लिङ्क लिस्ट बुझ्नुहुन्छ स्ट्याक, क्यू, त्यस पछाडि तपाईँको भएभरको हिप्सहरू सबै पनि बुझ्नुहुन्छ, ट्रिज, ग्राफ सबै बुझ्नुहुन्छ। तपाईँ कहिले लजिक बिल्ड गर्न थाहा पाएँ तपाईँले सोच्नै पर्दैन क्या, तर it takes time. त्यही भएर आनन्दले पढ्नु, यो डिएसए भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। च्याट जिपिटीले तपाईँको कोड हानिदिए पनि फाउन्डेसन एकदमै स्ट्रङ छ गाइज होइन। टेक your time. अनि DSA programming, programming, programming guys, यो हामी कम्प्युटर पढ्ने मान्छे हो, कम्प्युटरको यो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ सुपर पावर हो क्या। म यो जहिले पनि भन्छु है, तपाईँलाई ह्युमन फर्ममा चाहिँ तपाईँलाई एक्सम्यान हुनु छ, तपाईँलाई वोल्भरिन हुनु छ, तपाईँलाई सुपरम्यान हुनु छ भने टेक्नोलोजी नै हो त्यो चिज होइन। त्यसमाथि प्रोग्रामिङ या तपाईँ यो डकर सकर गर्नुहुन्छ, लिनक्स तपाईँसँग एउटा टेक्निकल स्किल छ भने you're already a X-Men है। त्यही भएर बिल्ड गर्नु यो कुरा, यो एकदमै इम्पोर्टेन्ट छ। तपाईँको फाउन्डेसन कहीँ जानेवाला छैन। यो कुरा मैले त्यहाँ पोडकास्टमा नि भनेको छु। तपाईँ 2 2 + 2 = 4 नगरिकन तपाईँ थ्योरम प्रुभ गर्नै सक्नुहुन्न क्या। म्याथमेटिक्सको बेसिक सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन आउँदैन भने तपाईँले कसरी थ्योरम प्रुभ गर्ने? त्यो एएसए, एसएसए के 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 भन्छन् नि, हो त्यो कसरी प्रुभ गर्ने होइन? प्रोग्रामिङ त्यही हो क्या, एक्ज्याक्टली त्यही फर्ममा हुन्छ प्रोग्रामिङ, तपाईँको टेक्नोलोजी भन्ने कुरा। त्यही भएर आनन्दले बेसिकबाट सुरु गर्नु, प्रिन्ट 10 नेचुरल नम्बर, यो बाहेक केही पनि नगर्नु। यो बाहेक केही गर्नु छ भने हेलो वर्ल्ड प्रिन्ट गर्नु, हेलो वर्ल्डको सट्टा बरु आफ्नो नाम प्रिन्ट गर्नु। यहाँबाट बिस्तारै क्या अब क्युरियोसिटी जाग्छ क्या, तपाईँले सुरु नै गर्नु भएन भने तपाईँलाई केही कुरा थाहा नै हुँदैन। त्यही भएर क्युरियोसिटी जगाउनुहोस् आनन्दले, तपाईँ लजिक आफै बिल्ड गर्नुहुन्छ, मजाले बिल्ड गर्नुहुन्छ।
अनि यसबारेमा अब तपाईँले कसरी चाहिँ अब प्रोजेक्टहरू कस्तो खालको क्रिएट गर्ने हो भन्दाखेरि अलिकति लामो डिस्कसन छ होला। हामी छुट्टै एउटा प्रोग्रामिङको च्यानल छ भने हामी त्यसमा पनि जोइन गरौँ सरोज होइन। मेरो चाहिँ प्रोग्रामिङ ब्याकग्राउन्ड हो, क्लाउड भन्दा पनि म प्रोग्रामिङ लेभलको मान्छे भएँ, त्यही भएर मलाई अझै पनि यो कुराहरू एकदम राम्रो लाग्दै जान्छ। त्यसै सिफ्ट गर्न केही पनि गाह्रो छैन क्या। प्रोग्रामिङ अब डकर गर्नुहुन्छ भने डकराइजहरू गर्नु, मजाले सिक्नुहोस्, यो उमेर छ मजाले सिक्नु है, मजाले सिक्नु। अनि तपाईँलाई अब एउटा राम्रो खालको रोल मोडल पनि राख्नुहोस्, अब कसैले तपाईँलाई गाइड गरिदिन्छ भने। सरोज I'm so thankful है, म तिम्रो जर्नीहरू मैले तिमीलाई ठ्याक्कै एनसिआइटीको त्यो दिन भेटेँ होइन, त्यस पछाडि I studied you अनि you are trying your best. अनि यत्रो मान्छेहरूलाई तिमी एक्लै गर्दैछौ, अब सरोज जस्तो प्लेटफर्म भेट्यौ तिमीहरूले भने युटिलाइज गर क्या। युटिलाइज गर्ने मान्छे सधैँ अगाडि हुन्छ है। अलिकति यो ज्ञान गुणको कुरा भयो, कस्तो गफ हाने भन्छौ तिमीहरू मलाई, यो अन्डरस्ट्यान्डेबल पनि हो, यो उमेरै त्यही हो होइन। ए गफ लायो धेरै एडब्लुएसको सिक्न आएको बढी गफ लायो चाहिँ भन्छौ, तर यो पछि रियलाइज हुन्छ। त्यही भएर एउटा रोल मोडल राम्रो राख्ने, राम्रो साथीभाइहरू भेट्ने, डिमोरलाइज गर्ने साथीभाइसँग नबस्नु। तपाईँ क्लासको अगाडि गएर बोल्नुहुन्छ अनि पछाडिबाट खिसिस्सा हाँसेर बिल्ला हान्छन् भने यस्तो मान्छेसँग कहिले पनि नबोल्नु, तपाईँलाई जिन्दगीभरि कन्फिडेन्स आउँदैन। यस्तो मान्छे चाहिँ ठाउँका ठाउँ तपाईँ लाइफबाट निकाल्ने केही पनि फरक पर्दैन क्या। जसले तपाईँलाई मोटिभेट गर्छ नि, तपाईँ फेल हुँदाखेरि पनि तपाईँलाई मोटिभेट गर्छ, यस्तो मान्छेसँग सराउन्ड गर्नु, तपाईँ आफै लजिक बिल्ड आफै गर्न सक्नुहुन्छ लाइफको। त्यही भएर टेक your time, मजाले पढ्नुहोस्, टेक your time, जे जे सिक्न मन छ सिक्नु, ज्याक अफ अल चाहिँ नहुनु। Thank you so much है। अब एउटा के क्वेसन भन्दै थिएँ म, बाहिर को जाने अनि के क्वेसन छ कि गइसक्नु भयो? वाउ भनेको
उहाँले चाहिँ भन्नुभएको थियो,
ए
मैले उहाँलाई स्पिकरमा इन्भाइट गरेको छु।
ए okay okay, I'm so sorry took time है।
रोशनजी हुनुहुन्छ, रोशन कार्कीजी हुनुहुन्छ।
ओके ओके, भन्नु भन्नु। युनिक्स लिनक्स सिस्टममा एक्सपोज, म सबैको एन्सर गर्दिनँ होइन, किनभने सबैको एन्सर गरेँ भने हामीलाई रिच आउट गर्नुहुन्न, फेरि हाम्रो फेरि नेक्स्ट कन्भर्सेसन नहोला। अनि कोही मान्छेलाई चिन्यो भने फेरि मैले फेरि अर्कोचोटि भेट भए तापनि मैले चिनेँ भने मजा आउँदैन। त्यसो भएर I will try to answer some of the questions. कसैलाई हतार छ भने चाहिँ छोड।
हेलो। हेलो, मेरो आवाज आएको
आयो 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 रोशनजी आयो।
सो एउटा चाहिँ लाइक के एडब्लुएस डेभलपर भनेर आजकल लाइक अहिले 2-4 दिन चाहिँ मैले देखेर आएको कि एडब्लुएस डेभलपर भने मलाई त्यो जियुआईसँग खेलेर मात्र कसैले उ दिन्छ कि लाइक मैले चाहिँ लाइक कन्टेनर टु डकर क्युबरनेटिजहरू यताउति सबै हल्का यसको बारेमा भन्नु त एडब्लुएस डेभलपरको रोल चाहिँ के गर्छ एडब्लुएस डेभलपर?
खै मैले पनि खतरा जार्गन सुने यार यो। अब एडब्लुएस डेभलपर एसोसिएट चाहिँ थाहा छ। अब एडब्लुएस डेभलपर भनेको तिमी प्रोग्राम गर्दैछौँ हामी, अनि त्यो युज गरेर अब एडब्लुएस सर्भिसेस युज गर्ने हो कि अब जियुआई मात्र हुँदैन। मैले अब त्यो जियुआई मात्र भन्यो भने चाहिँ I'm so रङ होइन। मजाले कमान्डहरू चलाउनु पर्छ, हाम्रो कमान्ड सेल नै हुन्छ एडब्लुएसको। तपाईँले चाहिँ एडब्लुएसलाई तपाईँले एडब्लुएसको आफ्नै एउटा सियुआई नै हुन्छ क्या, के भन्छ त्यसलाई मैले ठ्याक्कै बिर्सेँ, त्यसलाई चाहिँ सेटअप गरेर मजाले तपाईँलाई अब किबोर्डको आवाज मनपर्छ भने खिची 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 गर्न मन लाग्छ, किबोर्ड माउसभन्दा बढी किबोर्ड चलाउनुहुन्छ भने सियुआईबाट पनि मजाले चलाउँदा हुन्छ। अब यो एडब्लुएस डेभलपर भनेको चाहिँ के हो थाहा छैन, मान्छेले आफै प्रोफेसन बनायो कि I don't know होइन। अब यो डेभलपर एसोसिएट भन्न खोज्या होला, अनि एडब्लुएस सर्टिफाइड डेभलपर भन्न खोज्या चाहिँ होला है। म पनि अरूलाई भन्दाखेरि चाहिँ एडब्लुएस सर्टिफाइड डेभलपर हो म भन्दाखेरि प्लस पोइन्ट हेर्नु न कस्तो छ। अब तपाईँ डेभलपर पनि हो, एडब्लुएस सर्टिफाइड पनि हो। So people claim that usually I'm AWS certified developer, त्यो भन्न खोजेको होला। अनि I'm so wrong if I said GUI मात्र छ, सियुआई मजाले छ, तपाईँको सियुआई त चलाउनै पर्छ। त्यही भएर लिनक्सतिर पनि हेर्नु भनेको थिएँ सुनन्दन भाइले अघि। युनिक्स लिनक्स सिस्टममा एक्सपोज नभएको मान्छे अल the time windows मात्र चलाउनलाई के सजेसन दिनुहुन्छ? नचलाउनुहोस्, मेरो सजेसन यही हो। अलिअलि चलाउनुपर्छ, उबन्टुहरू चलाउनु, किनभने म्याकबुक भनेर किनियो है, अलिकति धाक लगाएँ, मेरो बानी हो है यो, फेरि म जिस्केको हो नि यो, मैले धाक लगाएको होइन। अब यो लिनक्सै लिनक्स रहेछ, म अगाडि यति पागल भएँ है, यो के हो के हो, के ल्याइदियो ल्याइदियो फ्यालिदिउँ जस्तो लाग्यो मलाई त। तर पछि चाहिँ सेम उबन्टुको जस्तै कमान्ड रहेछ, त्यही भएर उबन्टु चलाउँदा मलाई फाइदा भयो। विन्डोज is nothing, यो विन्डोजको पछाडि नलाग्नु के, विन्डोज भनेको माउस हो होइन, लिनक्स भनेको किबोर्ड हो, यति डिफ्रेन्स थाहा पाउनु है। तपाईँ विन्डोजमा एकदम धेरै माउस चलाउनुहुन्छ अनि केही पनि सिक्नुहुन्न क्या, त्यही भएर अनि बरु तपाईँको विन्डोज छ भने बिगारिदिनु न, ल्यापटप हालिदिनु न, के छ र, पछि पैसा कमाएर हामी नयाँ ल्यापटप किन्ने नै हो होइन, भएको ल्यापटप बिगारिदिनु उबन्टु हालेर।
अब कुनै कुनै उबन्टु छन् जस्तै मिन्टहरू होइन, अनि उबन्टुकै छ 22 भर्सन कति आयो अहिले, त्यसले चाहिँ ल्यापटप हिटर बनाइदिन्छ, अलिकति तात्छ होइन, तर पनि चलाउनु। यही हो मेरो सजेसन। एडब्लुएसको फर्स्ट सर्टिफिकेसनको लागि कुन पाथ? तपाईँलाई राम्रो डेभलपमेन्टको नलेज छ भने डेभलपर एसोसिएट निकाल्नु। क्लाउड फाउन्डेसन भनेको चाहिँ युजली कस्तो मान्छेले गर्ने हो भन्दाखेरि कसैले मलाई नठगोस् भन्ने मान्छेले गर्ने हो क्या। जस्तै म कम्पनी चलाउँदैछु, मलाई क्लाउडको बारेमा केही पनि थाहा छैन भने गर्ने हो। अब $75 तपाईँ टेक्निकल मान्छे, टेक्निकल पढेको मान्छे भने नगर्नु, क्लाउड फाउन्डेसन नगर्नु, डेभलपर एसोसिएट गर्नु या सल्युसन्स आर्किटेक्ट गर्नु। लिनक्समा राम्रो हुन्छ भने सिसअप्स झन् राम्रो हो। अनि त्यस पछाडि बिस्तारै अरू गर्नु। फाउन्डेसन चाहिँ खासै म सजेस्ट गर्दिनँ है, it's a waste of money if you are from technical background. अनि विन्डोजमा पनि डब्लुएसएल युज गर्दा हुन्छ। यस्तो यस्तो गर्ने मान्छेहरू भयो भने त you're already ahead of me. तपाईँले एउटा भर्चुअल मेसिन बनाउनुहुन्छ, दुइटै प्लेटफर्म चलाउनुहुन्छ भने त यो झन् राम्रो बेस्ट हो। को यो अस्पष्ट सर? एकचोटि WSL is very powerful indeed. Also you can use virtual box exactly. So को यो मान्छे अलिकति खत्रै रहेछन् है। Thank you so much. यस्तो गर्ने मान्छेहरू झन् बेस्ट हो। Sagar Pariyar, okay Sagar brother, connect with me.
Sagar. उहाँ चाहिँ पुरै अस्ति म रिसेन्टली उहाँसँग कुरा गरिरहेको थिएँ, पुरै साइबर सेक्युरिटी डोमेन एक्सपोर्ट गरेर यता ज्याङ्गो, पाइथन, नोड्स एक्सपोर्ट गरेर।
यतिको दिमाग चल्ने मान्छे केही गर्दैछ भन्ने कुरा थाहा भइहाल्छ क्या। So yeah people like this है। आनन्दले स्ट्यान्ड अलोन बनाउनु भएको रहेछ, क्लाउडको टेन्सन नलिनुहोस्। अरू केही क्वेसन्स छ भने भन्नु न। फिमेलहरूबाट क्वेसन चाहिँ आएन त। ए आएको थियो आकृतिजीको है।
ए, श्रेया बहिनी is also here, she is also from NCIT है। So Shreya, you can ask है केही छ भने।
कसैलाई ढिलो भयो या अल्छी लाग्यो भने चाहिँ बिस्तारै एडब्लुएसमा अकाउन्ट बनाएर त्यही EC2 इन्स्टेन्समा एसएसएच गरेर रिमोटली सिके पनि हुन्छ लिनक्स। ओके, पाइन्छ, यो गऱ्यो भने झन् राम्रो हो। EC2 भनेको सबैभन्दा सजिलो हो सर्भर उठाउनलाई। तपाईँलाई के एप्लिकेसन होइन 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 सरी, ल्याम्डा फङ्सन हो। ल्याम्डा फङ्सन सर्भरलेस भन्छन् होइन, तर तपाईँलाई एकदम सानो खालको सर्भर उठाउनु छ भने सर्भरलेसतिर जाँदा पनि भयो है। खै श्रेया बहिनी भनेको?
ए, के क्वेसन छैन जस्तो लाग्यो।
Okay, 10 more minutes maximum.
ल है, ल है, सोध्नु है सबैजनाले पछि दाइको मिटिङमा।
मलाई पनि मेरो एक्जाम छ क्या पछि, अनि म पनि पढ्दै थिएँ दिनभरि।
ए हजुर।
तर इन्ट्रेस्टिङ नै भयो होला है सेसन, सकेसम्म इन्ट्रेस्टिङै भयो जस्तो लाग्यो मलाई चाहिँ। म आफैलाई मन पऱ्यो, तपाईँहरूलाई पनि मन पऱ्यो नै होला।
एकदम एकदम भयो नि, एकदम पोजिटिभ इनर्जी, फ्रेन्डली भाइब्स। अनि
होइन यस्तो हो, अब तपाईँहरू सिक्दै हुनुहुन्छ अनि एउटा राम्ररी चुज गर्नु, त्यसमै लाग्नुहोस् क्या। धेरै सबै थोक सिकेर हुँदैन। अब त्यो भनेको चाहिँ प्रोफेसनल लाइफमा पनि गएर सिक्ने हो क्या। अब फर्स्ट जब पाउनु सबैभन्दा गाह्रो छ, एकदमै गाह्रो छ फर्स्ट जब पाउनलाई, त्यस पछाडि बाटो खुल्यो। हो, thank you so much. हेर तारिफ गऱ्यो भने मेरो पनि तारिफ गर्दैन नि केटाले। I am preparing for AWS SA. This session was really helpful. I'll surely connect. Okay. Thank you everyone. Cheers. Thank you so much, Besamaya. It was really sweet of you. Thank you so much for your words. Yeah, अनि सुनन्दन पनि एकदमै रिच आउट गर्ने खालको मान्छे छन् होइन, अनि गो फर हिम। अनि सरोज पनि रिच आउट गर्छन्, मैले उसको क्वालिटी लाग्यो कन्टेन्टहरू पनि। एभ्रिडे कार्माको सब्सक्राइबरै हो, म कहिलेकाहीँ कमेन्ट पनि हान्दै हुन्छु होइन सरोज, तर हानिन भने चाहिँ हेरेको छैन भनेर नसोच्नुहोस्।
हजुर।
I try to follow people as much as I can. Support र अलिकति मोटिभेसन भयो भने मान्छेले डिफ्रेन्ट तरिकाले काम गरिहाल्छ क्या। अब हाम्रो नेपालीको बानी नै त्यही हुन्छ, we do not know how to push people है। अब विदेशीहरूको कल्चर कस्तो राम्रो पुस गर्ने हुन्छ। डलर कार्ड बिना चाहिँ एडब्लुएस पाथ पर्स्यु गर्नै गाह्रो हो, I am total beginner. होइन होइन, क्लबहरू जोइन गर्नु न टोटल बिगिनर हुनुहुन्छ भने, जस्तै लर्नर्स हबहरूको हुन्छ होइन, $100को कुपनहरू पनि दिन्छ क्या, लिमिटेड ल्याब रोल हो क्या त्यो चाहिँ, ल्याबहरू गर्न मिल्छ होइन। अब त्यस्तो ल्याब रोलहरूको लागि इनरोल हुनु न खोज्नुहुन्छ भने 5-6 जनाको लागि चाहिँ म पनि रेडी गरिदिन सक्छु through my reach, so you guys can ping me है त। तर त्योभन्दा अगाडि चाहिँ भाइ एनी क्वेसन्स भने, okay okay, any questions Sunandan, any questions you want to answer भने गो फर it.
अघि दाइ वाइट पेपरहरू मेन्सन गर्नुभएको थियो नि, त्यो एक्ज्याक्टली के हो भनेर बुझाइदिनु एक्ज्याक्ट सबैजना।
व्हाइट पेपरको सुन्ने अर्कै छ, म तिमीलाई लिङ्कहरू नै पठाइदिन्छु होइन सरोज, एन्ड युल अन्डरस्ट्यान्ड। व्हाइट पेपरहरू पढेको छैनौ र तिमीले रिसर्चहरू गर्दा ओर्दा?
होइन, अरू अडियन्स एक दुईवटा त्यस्तो।
व्हाइट पेपरमा चाहिँ के कस्तो भनेर सबै थोक लेखिदिएको हुन्छ क्या, कुन सर्भिस के हो, कसरी बिल्ड भयो, कसरी चाहिँ त्यहाँसम्म आइपुग्यो, अल्गोरिदम के हो, ह्यान त्यान सबै लेखिदिएको हुन्छ। कहिलेकाहीँ व्हाइट पेपर चाहिँ अलिकति भास्ट हुनसक्छ होइन। अब हामी सर्फेसियली लेख्दैछौँ भने व्हाइट पेपर नपढ्दा पनि राम्रो। हामी फर्स्ट सर्टिफिकेसन लिँदैछौँ भने व्हाइट पेपरहरू भनेको चाहिँ कस्तो राम्रो भन्दाखेरि अब जस्तो नयाँ टेक्नोलोजीहरू आउँछ नि, जस्तै अब यो च्याट जिपिटीको व्हाइट पेपरहरू, अनि के भयो भन्दाखेरि यो च्याट जिपिटीको साम एल्टम्यान छ नि, योसँग न्यु खोजेर एउटाले छोडिदिएको थियो क्या। एक्चुली त्यो मान्छे राम्रो छ भन्छन् होइन, अनि यो स्याम एल्टम्यान चाहिँ खतम हो यो मान्छे भन्छन् क्या। अनि उसले पनि एउटा च्याट जिपिटीको यो मेसिन लर्निङको एलएलएमको व्हाइट पेपर निकालेको थियो। कस्तो इन्ट्रेस्टिङ छ क्या। व्हाइट पेपरमा चाहिँ सबै थोक नै हुन्छ क्या त्यहाँ, के हो कसो हो, what it's all about, how it got build, के हो कसो हो। त्यही भएर go for it. I think guys अब यही हुन्छ होला हाम्रो सेसन है। अरू सेसन पनि गर्दै गरौँला। Thank you so much for coming. हामी लिमिटेड थियौँ तर पनि एउटा राम्रो सेसन भयो। अनि यो निशान भाइले केही पनि सोधेन हिजो, दाइ कसरी जोइन गर्ने भनेर भन्यो होइन। यो भाइलाई म छिट्टै छुट्टै ठिक पार्छु। ल, any question? Shreya is typing.
ल, एनिवान, एनिथिङ?
ल, लास्ट लास्ट टाइपिङ के आइरहेछ है। फ्रन्ट एन्डबाट मनमा स्विच गर्न कोर्स लिएको, I'm totally lost now. This is the problem क्या, यो प्रब्लम हो। मर्न स्ट्याक भनेको एकदम डिफिकल्ट कुरा हो। मङ्गो भनेको डेटाबेस, एक्सप्रेस भनेको डेस्कटप, रियाक्ट भनेको फ्रन्ट एन्ड, नोड भनेको ब्याक एन्ड। कति थोक सिक्नुहुन्छ तपाईँ एक्लैले? यो मर्न स्ट्याक एक्लै गर्ने कामै नगर्नुहोस् त। तपाईँको टिम छ भने मर्न स्ट्याकमा गर्नु। स्पेसलाइज your self, कि फ्रन्ट एन्ड गर्नु कि ब्याक एन्ड गर्नु अहिलेको लागि, कि वेबसाइट डिजाइन गर्नु। युआई युएक्स राम्रो छ तपाईँलाई, डिजाइनिङ गर्नु छ भने डिजाइनिङ गर्नुहोस्। डेभलपमेन्ट अपरेसन्स गर्न मन लाग्छ भने डेभअप्स गर्नुहोस्, डकरहरू चलाउनु, लिनक्सहरू चलाउनु, सिस्टम्समा इन्ट्रेस्ट छ भने। तर एउटा मात्र, यो मैले धेरैको इस्यु देखाउँछु। मैले मिन स्ट्याक गरेँ दाइ, मर्न स्ट्याक गरेँ, भ्युजेएस गरेँ, कति लस्ट हुन्छन् क्या। अब कति थोक सिक्ने एउटा मान्छेले कलेज पढ्दा? हेर्नु न, हामी अब सी, C++ मात्र पढेको मान्छे हुन्छौँ, अनि मन भनेर एकैचोटि सुरु गर्छौँ। नगर्नुहोस् क्या त्यो। अब तपाईँले अब एउटा रिलेसनल डेटाबेस गर्नुभएको छ भने मङ्गोतिर सिफ्ट हुनुहोस् होइन। अनि डेटाबेस मजाले आयो भने ब्याकएन्डतिर जानुहोस्, ब्याकएन्ड पनि आयो भने फ्रन्ट एन्डमा जानुहोस्, अनि फाइनली चाहिँ फुल स्ट्याक डेभलपर हुनुहोस्, जुन I don't like full stack development, खासै मन पर्दैन मलाई होइन। तर त्यसरी लानु, एकैचोटि यो नसिक्नु, you will get lost. यो टोटल्ली अन्डरस्ट्यान्डेबल पनि हो होइन। जेएसको बेस्ट फ्रेमवर्क भनेको मलाई चाहिँ अब म अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ गर्ने मान्छे परेँ, एङ्गुलर एकदम मनपर्छ मलाई होइन। अनि मैले भ्यू जेएस पनि गरेँ, भ्यू एकदम सजिलो लाग्यो मलाई। अब तपाईँलाई अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कन्सेप्ट राम्ररी थाहा छ भने जाभाहरूमा कोड गर्नुहुन्छ भने एङ्गुलर गर्नुहोस्। रियाक्ट पनि राम्रो छ। रियाक्ट भनेको लाइब्रेरी हो, फ्रेमवर्क भनेको एङ्गुलर हो। रियाक्ट लाइब्रेरी र फ्रेमवर्कको फेरि मैले बुझाउन थालेँ भने दुनियाँ अलग हुन्छ, यसको लागि छुट्टै सेसन गरौँला। I heard DSA is vast अनि not important for front end. Important छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है। म एउटा बनाउँदैछु। अब ड्र्याग एन्ड ड्रप बनाउँदाखेरि चाहिँ अब सिचुएसनल आउँदा गर्नुपर्छ क्या। ड्र्याग एन्ड ड्रप गर्दाखेरि म यो 1 2 3मा छु है। मैले टूको चिज मैले थ्रीमा ड्र्याग गरेँ भने यिनीहरूको पोजिसन चेन्ज भयो नि। Did you see? वानको पोजिसन थ्रीमा, टूको पोजिसन थ्रीमा आयो, थ्रीको पोजिसन टूमा जान्छ। लिङ्क लिस्ट भन्ने कुरा सुनेको थियौँ हामीले। अब यो फ्रन्ट एन्डबाटै मिलाउनु पर्छ क्या। अब टूको थ्री, थ्रीको थ्री, अब यो हेड र पोजिसन यसको डिफ्रेन्ट हुन्छ। त्यही भएर यस्तो बेला फ्रन्ट एन्डमा पनि डिएसए इम्पोर्टेन्ट छ। यो हामीले चाहिँ ठ्याक्कै कहाँ युटिलाइज गर्ने भन्ने कुरा चाहिँ सिक्नुपर्छ है। त्यही भएर फ्रन्ट एन्डमा इम्पोर्टेन्ट छ, ब्याक एन्ड जतिको चाहिँ नहोला, तर it's important. अब काम पऱ्यो आएको बेला चाहिँ गर्नु चाहिँ पर्छ। हो, यही हो क्या। मलाई एडब्लुएसको यो श्रेया बहिनीले सोधेको क्वेसन्स कति राम्रो लाग्यो क्या। I was searching for this question genuinely. कति थोक चाहिँ सिक्ने। अब क्लाउडको प्रब्लम यही हो क्या। यो क्लाउडमा अब यता नेटवर्किङ साइड पनि हुन्छ, डेटाबेस साइड पनि हुन्छ, डेभलपमेन्ट साइड पनि हुन्छ, भएभरको हुन्छ। अनि एउटा मान्छेले सबै गर्नै सक्दैन क्या। त्यही भएर चुज your expertise, stand अलोनमा focus गर्नुहोस्, अनि मात्र तपाईँले जे सुइटेबल लाग्छ त्यसको कोर्स लिनुहोस् क्या। एडब्लुएसमा एकदमै भास्ट छ, टोटल्ली अन्डरस्ट्यान्डेबल। त्यही भएर फर्स्टमा क्लाउड सुरु नगर्नु भन्छु म चाहिँ। त्यही भएर आफ्नो सर्भर बनाउनु, अनि मात्र त्यस पछाडि आफ्नो उतेमा जानु है त, एक्सपर्टिजमा।
के AWS to get familiar with? Development गर्ने हो भने अब माइसिक्वल गर्नु, त्यस पछाडि आरडिएसदेखि सुरु गर्नु। म एकचोटि एउटा राम्रो कुरा भनिदिन्छु ल। हामी घर बनाउँछौँ नि, हामी घर बनाउँदाखेरि पहिला सुरु के गर्छौँ? जग्गाको नाप लिन्छौँ नि। अब यो प्रोग्रामिङ फ्याकल्टीमा यो कसैले पनि भनिदिँदैन। पहिला सुरु एउटा घरको डिजाइन आउँछ है। अब सफ्टवेयर इन्डस्ट्रीले सेम घर बनाएको जसरी काम गर्छ क्या। पहिला एउटा डिजाइन आउँछ, त्यसको बेसिसमा हामी खन्छौँ, घरको लागि जग बनाउँछौँ। जग बनाएपछि गारो पहिला, अनि गारो बनाउँछौँ। गारो बनाएपछि पेन्टिङ के अरे ए पहिला सुरु पिल्लर उठाउँछौँ, पिल्लर उठाएपछि गारो लाउँछौँ, गारो लगाएपछि पेन्टिङ लाउँछौँ नि। सेम त्यही हो सफ्टवेयर इन्जिनियरिङ। फर्स्टमा एउटा युआई युएक्सले डिजाइन गर्छ, त्यस पछाडि खाल्डो खन्छ। खाल्डो खन्ने भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि डेटाबेस हो क्या। डेटाबेस जब तपाईँको स्ट्रङ हुन्छ नि, अनि त्यस पछाडि तपाईँले पिल्लर उठाउनुहुन्छ। पिल्लर भनेको चाहिँ ब्याक एन्ड हो क्या। अनि ब्याक एन्ड गरेपछि हामीले वाल लगाउँछौँ नि, यो फ्रन्ट एन्ड हो क्या। अनि फ्रन्ट एन्ड गरेपछि हामी पेन्टिङ गर्छौँ नि, त्यो युआई युएक्सले फिनिसिङ दिएको। अनि त्यस पछाडि घरवालाहरू हेर्न आउँछ नि, मार्केटमा जान्छ नि, यो घरको यति प्राइस, त्यो भनेको डेभअप्स हो क्या। यो सफ्टवेयर इन्जिनियरिङ हो, यो बाहेक केही पनि छैन सफ्टवेयर इन्जिनियरिङ। यति राम्रो कुरा कसैले गर्दा पनि गर्दैन। त्यही भएर तपाईँलाई राम्रो सफ्टवेयर चाहिन्छ भने डेटाबेसबाट सुरु गर्नु भन्छन् क्या। त्यही भएर स्टार्ट विथ डेटाबेस। तपाईँले एडब्लुएस पनि राम्रो नलेज चाहिन्छ भने डेटाबेसबाट सुरु गर्नुहोस्। जे गर्दा पनि डेटाबेस। हाम्रो सफ्टवेयर इन्जिनियरिङ भनेको त्यही होइन र? डेटाबेसमा इन्ट्री गर्ने, डेटा इन्ट्री डेटाबेसमा इन्ट्री गर्ने, डेटाबेसबाट रिड गर्ने, डेटाबेसलाई अपडेट गर्ने, डेटाबेसलाई डिलिट गर्ने, क्रड, यति हो सफ्टवेयर इन्जिनियरिङ। तपाईँले यो क्रड भन्ने कुरा राम्ररी बुझ्नुभयो, डेटा इन्ट्री एक्सपोर्ट कसरी गर्ने, you're set. अनि एडब्लुएस फ्यामिलियर गर्ने चाहिँ यही हो है त। If anything guys, I am open to talks. म सकेसम्म फुर्सदमा कुरा गरौँला। Thank you so much for attending. If यो एएसपी एसएचएटीको नाम के थियो यार भाइ यार, I'm so sorry.
Sagar, Sagar.
Sagar, Sagar brother, ल एउटा केही क्वेसन छ भने भन्नु, अनि त्यस पछाडि जाउँ यार, 8:30 भइसक्यो, भोक लाग्यो।
एनिवान, केही छ तपाईँको क्वेसन्स स्टिल?
रुबिनले पनि सोध्यो क्या अघिदेखि, यिनीहरू किन नबोलेको यार। If you are learning MERN stack, first deep dive into Express. Oh, suggest गरिरहेको रहेछन्, thank you so much. ल मजा आयो होला है, मजा आयो कि आएन एकचोटि कमेन्टमा लेखिदिनु न यार, मेरो पनि त मोटिभेसन बढ्छ नि अर्कोचोटि गरौँ गरौँ।
एकदम फिडब्याक।
ल सेभरल पिपल are typing रे। Sunandan, we did it. Saroj, we did it है।
एकदमै पोजिटिभ, एकदम फ्रेन्डली, एकदम डिटेल सेसन होइन। अनि लाइक सुनन्दन ब्रदरले झन् त्यसलाई कस्तो मिठास ल्याइदिनु भयो कि।
त्यही भएर ताजा मान्छे मैले त्यही भएर लिएर आएको क्या। मैले एक वर्ष अगाडि सर्टिफिकेसन लिएको होइन, सुनन्दन भर्खरै लिएको, अनि अब मोटिभेसन हुन्छ नि त, उसले सर्टिफिकेसनले गर्दा जब पनि पायो। So it's such motivation factor to everyone. म लिङ्कडिन प्रोफाइलमा पनि ड्रप गरिदिन्छु ल, फेरि सबैले सुनन्दनलाई मात्र फलो गऱ्यो भने त मजा भएन। So I drop my LinkedIn profile as well.
म यता माथि जेनरलमा पनि राखिदिन्छु।
ए ओके ओके, जेनरलमा झन् धेरै मान्छे छन् है। ल कता धेरै मान्छे छन् त्यहाँ ड्रप गरिदेऊ त सरोज।
हुन्छ त, सबैले हजुर सिक्नुपर्छ नि, क्लाउड पनि सिक्नु पऱ्यो तपाईँबाट।
मेरो पोडकास्ट पनि हेर, त्यहाँ चाहिँ म नन टेक्निकल स्किल्सको पनि कुरा गर्छु होइन। जस्तै अर्को सेसनमा चाहिँ टेक्निकल स्किल सँगसँगै नन टेक्निकल स्किल पनि किन इम्पोर्टेन्ट छ भन्ने कुरा तपाईँलाई थाहा पाउनु मन छ भने पोडकास्ट हेर्नुहोस्। सकेसम्म बोल्नु, मान्छेसँग जति बोल्न सक्नुहुन्छ बोल्नु होइन, यसले एकदमै फाइदा गराउँछ तपाईँलाई। मान्छेसँग जति कम्युनिकेट गर्नुहुन्छ त्यति नै अगाडि हो। त्यही भएर talk as much as you can, co communicate with them. नचाहिने कुरा नबोल्नु, फेरि कहाँ गएर प्याच फेरि मुख खोल्यो भने चाहिँ मजा आउँदैन। तर try talking to people as much as जति एक्सप्रेस गर्नुहुन्छ गर्नुहोस्। अनि केही कुरा प्रडक्ट छ तपाईँ भने रेडी हुनुहोस् है। तपाईँले ल सपोज तपाईँसँग एउटा प्रडक्ट छ या तपाईँले केही बनाउँदै हुनुहुन्छ भने अब कोही मान्छे भेट्नुभयो भने दाइ 2 मिनट दिनु मलाई, मेरो प्रडक्ट म यस्तो यस्तो बनाउँदैछु, यो कस्तो लाग्यो तपाईँलाई भन्दाखेरि पिपल माइट गेट इन्ट्रेस्ट। को कतिखेर तपाईँको लाइफमा आएर हेल्प गर्छ तपाईँलाई थाहा नै हुँदैन है। त्यही भएर प्रडक्टहरू तपाईँले केही बनाउँदै हुनुहुन्छ भने इन्थुजियास्टिक पारामा रेडी पार्नु। मोबाइल एप्लिकेसन छ भने त झन् सजिलो आजकल। दाइ एउटा मोबाइल एप्लिकेसन बनाएको छु मैले र मेरो टिमले, एकचोटि हेरिदिनु न, you might get interested भनेर। त्यस्तो पनि भएको छ यार, सिरियसली भएको छ। सो एज जति तपाईँ एक्सट्रोभर्ट हुनुहुन्छ, जति बोल्न सक्नुहुन्छ त्यति नै तपाईँलाई प्लस पोइन्ट हो। यो चाहिँ मेरो कुरा यति नै हो। Go watch out my podcast.
Thank you so much, guys. Thank you for being here. Let's talk, let's meet separately. Thank you, Sunandan, Saroj. Thank you so much, Asmin and guys.
So much.
Ganesh है त। ल, see you brothers.
ल, thank you everyone.
ल, bye bye.
तपाईँहरूलाई पनि धन्यवाद टाइम मिलाएर आइदिनु भएकोमा र सबै हाम्रो
Thank you.
Okay.
स्टुडेन्टहरूलाई चाहिँ गाइड गरिदिनु भएकोमा। एन्ड हामी अब नेक्स्ट सेसन केसमा ब्लक चेन यताउता केहीमा फेरि गर्नुपर्छ, फेरि भेट गर्नुपर्छ।
हजुर। म ब्लकचेन सर्टिफाइड डेभलपर पनि हो, मैले जे पनि गरेको छु। ल, thank you so much, guys. Bye bye.
Thank you so much दाइ।
Bye.
Bye bye.
Pleasure. Thank you, thank you so much, brother.
हस् ल, thank you. Thank you Saroj.
ल, bye bye.
Bye bye everyone. Take care.